गर्ने? यो आफन्त भनेको चाहिँ को हो? आफन्त भनेको आफ्नो मान्छे, आफ्ना नजिकका मान्छे, नातेदार अथवा रिलेटिभ भनेर भनिन्छ, हैन? नजिकका मान्छेहरू टाढा भए भने सेवा कसरी गर्ने? यो जीवनमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफन्त को हुन्, अनि कहिलेकाहीँ तपाईँले अति पीडामा परेको मान्छेलाई आफन्त को भनेर तपाईँ सोध्नुभयो भने उनीहरूले के भन्छ? पीडामा परेका छन्, आफन्तबाट धोका पाएका छन्, आफन्तबाट टाढिएका छन् भने उनीहरूले आफन्तको कुरा गर्न चाहँदैन। विश्वासीहरूको मोडमा यस्तो पनि समय, विश्वासीहरूको जीवनमा यस्तो मोड पनि आउँछ कि कहिलेकाहीँ सबै आफन्तबाट अलग हुनुपर्ने दिनहरू पनि आउँछ। अनि के कारणले आउँछ त? आफन्तबाट टाढा हुनुपर्ने दिनहरू पनि आउँछ विश्वासीहरूकै लागि। फेरि तपाईँ ढुक्क नहुनुहोस्, मेरो त सबै परिवारले विश्वास गरेका छन्, मेरो परिवारै विश्वासी परिवार छ, मेरो बुवा आमाले विश्वास गरेको कारणले मैले त विश्वास गरेको, म कसरी पराई हुन्छु त, हैन? यस्तो दिन पनि आउँछ कि आफ्नै आमा बुवाबाट टाढा हुने दिन पनि आउँछ। अब विश्वास नगर्दाखेरि नगरेको परिवारमा त झन् धेरै गाह्रो हुन्छ, हैन? किनभने विश्वास गरेपछि घरबाट त्यागिनुपर्छ, आफन्तबाट त्यागिनुपर्छ। अब विशेष गरेर छोरा मान्छे, छोरी मान्छे हेरौँ, छोरी मान्छेहरू माइती पक्षमा विश्वास गरेका छैनन् भने धेरै गाह्रो हुन्छ। मेरो माइतीले त विश्वास गरेका छैन, म त एक्लो हुन्छु होला, टाढिन्छु होला। अनि कति चाहिँ खुसी हुन्छन्, हैन? तपाईँलाई पनि त्यस्तो लाग्दो हो नि, आफ्नो माइतमा बाबुआमाले दाजुभाइले विश्वास गरेको छैन भने अब उनीहरू विभिन्न चाडपर्व आउँदाखेरि तपाईँलाई बोलाउँछ, जानु कि नजानु जस्तो हुन्छ, हैन? त्यस कारणले आज यिनै विषयहरूमा हामीले हेर्न लागेका छौँ कि भने आफन्त नै पराई भए सेवा कसरी गर्ने। ल, म तपाईँहरूको बिचमा आजको मुख्य पद भजन सङ्ग्रह 27 को 10 नम्बरलाई पढेर सुनाउँछु है। भजन सङ्ग्रह 27 को 10 मा के लेखिएको छ भने, मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। आमेन।
आमेन।
वचनमा के भनेको छ? तपाईँको पनि बाइबल छ नि, हैन? एकचोटि पढौँ त सबैले। ल, भजन सङ्ग्रह 27 को 10 एकचोटि हामी सबैले पढौँ नि त है, सामूहिक रूपमा। भेट्नुभयो? ल, सुरु गरौँ है त।
मेरा बुबा
मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। आमेन।
आमेन।
मेरा बुबाले मेरा आमाले त्यागे तापनि। अनि हामीले विश्वास गर्दाखेरि विशेष गरेर बप्तिस्मा लिने बेलामा एउटा भजन गाएका हुन्छौँ नि, हैन? एउटा भजन गाउँछौँ, प्रायः त्यो भजनले के भन्छ? आमाले मलाई, बुबाले मलाई त्यागे तापनि कहाँ लाग्छु भनेको छ?
येशूको पछि
येशूको पछि म हिँड्न लाग्यो। सबैले त्यागे तापनि म येशूको पछि लाग्छु भनेर चाहिँ त पानीमा डुब्ने बेलामा त्यो भजन गाएको हुन्छ। तर आज मान्छेहरूलाई सामान्य आफूले भने जस्तो भएन भने कोही क्यारम बोर्डतिर पुग्छ, कोही कतातिर भुइँकिराखेका हुन्छ, कोही कामतिर कुदिराखेका हुन्छ, हैन? कोही कहाँ पुगिराखेका हुन्छ। अहिले भने जस्तो भएन भने, जित्न पाइएन भने, है, आफूले भने जस्तो शासन चलाउन पाइएन भने, है, आफ्नो मनको कुरा पुरा भएन भने, मनको कुरा पुरा भएन भने मान्छेहरूले के गर्छन्? येशूलाई त्यागी क्यारम बोर्डको पछाडि म हिँड्न लाग्यो।
येशूलाई त्यागी आफन्तको पछाडि म हिँड्न लागेँ। मान्छेहरूले हिजोको दिन बिर्सिहाल्छन् क्या, हिजोको दिन बिर्सिहाल्छन् मान्छेहरूले। हिजो कस्तो अवस्थामा थियो, हिजो जीवन कस्तो थियो येशूलाई नपाउनुभन्दा अगाडि। कृपया मण्डली परिवार, तपाईँले जहिले पनि ख्याल गर्नुपर्छ है। तपाईँ भोलि धनी हुनुहोला, धेरै पैसा कमाउनु होला, त्यतिखेर के भन्नुहुन्छ? मण्डलीलाई त्यागी कारैको पछि महिना लागे, हैन? कार चढ्ने जाने यस्तो गर्मीमा हो भेडेटारतिर हावा खाने, रमाइलो गर्ने। मण्डलीलाई त्यागी रमाइलो गर्न कन्यामतिर म हिँडेँ, है। मण्डलीमा कतिजना चाहिँ मण्डलीमा किन छोड्दा रहेछन् भनेर यसो हेरेको, नभ्याएर अरे क्या। मण्डलीमा आयो भने त 10 बजे ट्याक्कै आउनु पर्यो, 12 बजीसम्म बस्नु पर्यो, अनि 11 बजे उहाँ ड्युटी छुट्टी हुन्छ, अनि 1 बजे फेरि उहाँ पुगिसक्नुपर्छ। काम गर्न नपाएर कतिजनाले चाहिँ मण्डली छोडेको अरे, काम गर्न नपाएर, है। यसो सोच्दा हो नि त, होइन? अनि सङ्गति त गर्दै हुनुहुन्छ होला नि भन्यो भने उहाँहरूले के भन्नुहुन्छ? गर्दैछु। अनि कति बजी गर्नुहुन्छ? 11 बजे उहाँ छुट्टी हुन्छ, 11:30 बजे आइपुगिन्छ, खानासाना खाँदा 11:45 हुन्छ, अनि 12:30सम्म सङ्गति गर्छौँ, फेरि 1 बजी त ड्युटी पुग्नुपर्छ। भनेपछि कतिको त्यहाँ ड्युटी हुँदो रहेछ, सङ्गति कति हुँदो रहेछ?
45 मिनट।
45 मिनट है। अनि सङ्गति नै हुन्छ भनेको हुन्छ सङ्गति। किन तपाईँहरूलाई गाह्रो भयो भने भोलि त्यस्तो नै मन आउला क्या, मण्डलीलाई छोडी कामको पछाडि महिना लाग्यो, फर्कँदिनँ अब मण्डलीमा फर्कँदिनँ। किन कहाँको पछि लाग्ने? कामको पछाडि लाग्ने। ठिकै छ। प्रियहरू, मण्डलीबाट हिँड्ने मान्छेहरू हरेक म यसो हेर्छु के हो, मैले नि सोचेँ कि साँच्चीकै हाम्रो कारण हो त, कतै परमेश्वरको वचनमा हामी नगएर बा आफ्नो कुरा पो केही लाग्न खोज्यो कि। मैले परमेश्वरमा धेरै प्रार्थना गरेँ, तर हाम्रा आफन्तहरू किन पराई हुँदा रहेछन् भन्दाखेरि उनीहरू चाहन्छन् स्वतन्त्रता, उनीहरू चाहन्छन् आफ्नोपन, मनमा जे सोच्यो त्यो गर्न पाइहाल्नुपर्छ। तर यसोमा मनमा सोचेको कुरा जे पाए त्यही गर्न पाइँदैन नि, होइन र? हामीलाई त डर हुनुपर्छ, हुनु पर्दैन त? परमेश्वरको आदर गर्नुपर्छ। अब हामीलाई यहाँ जे मन लाग्यो त्यही, यहाँ अब डिस्को डान्स गर्न मन लाग्यो होइन, कसैलाई रक्सी खाँदै यहाँ चाहिँ हल्लिँदै आएर चाहिँ यहाँ उफ्रुक उफ्रुक उफ्रिन मन लाग्यो, गर्न पाइन्छ त मण्डलीमा? पाइँदैन नि त। अनि नपाइसकेपछि मान्छेलाई के हुन्छ? ए के जान्नुहुन्छ, त्यो पास्टरले भनेको कुरा मात्रै मान्नुपर्छ, मैले भनेको कुरा कसैले मान्दैन। मलाई पनि थाहा छ नि यसरी गोटी हान्नुपर्छ, मलाई पनि थाहा छ नि यसरी मान्छेलाई मुक्का हान्नुपर्छ, त्यो चाहिँ कहिले सिकाउन दिँदैन। खालि बाइबलमा उत्पत्तिमा यो छ, प्रस्थानमा यो छ, बाइबलमा यो छ मात्रै भन्छन्, के तिनीहरूको कुरा सुन्न जाने? आज धेरै मान्छेहरू चाहिँ के भन्छ, यसरी टाढा हुन्छन्। दुईटा कुरामा हुन्छन् है आफन्तहरू पराई हुनुको कारण चाहिँ, एउटा चाहिँ विश्वासको कारणले हुन्छन्। विश्वासको कारणले तपाईँले विश्वास गरेपछि संसारका ती मोज मजा, विलासिता है, खाने पिउने केही होइन अरू त संसारमै भएका हाम्रा आफन्तहरू पनि किन टाढा हुन्छन् हामीदेखि भन्दा, अब दसैँमा टिका लाउन पाइएन, तिहारमा चाहिँ नि माइती पुज्न पाइएन, होइन, ए चाहिँ केमा अरे दर खान पाइएन, के गर्न पाइएन। त्यस कारणले उनीहरू के हुन्छन्, अब फुटेको एउटा अन्डा थियो फुटो भनिदिन्छ है। अनि एउटा चाहिँ दुई खालका मैले स्वतन्त्रता, मान्छे दुई खालका मान्छे पराई हुँदो रहेछ। एउटा चाहिँ विश्वासको कारणले पराई हुन्छन्, तपाईँले विश्वास गरेको कारणले, तपाईँले भन्नुभएको छ आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, येशूको पछाडि म हिँड्न लागेँ, तब तपाईँले भन्नुभएको छ नि, त्यस कारणले तपाईँलाई आफन्तहरूले त्याग्दछ, आफन्तहरूले तपाईँलाई पराई बनाउँदछ। अनि अर्को खालको यस्तो आफन्त हुन्छन् जो विश्वासी नै हो, तर उसले पनि तपाईँलाई पराई बनाउँछ।
किन बनाउँछ? तपाईँ जब धार्मिकता र सत्यताको बाटोमा हिँड्न थाल्नुहुन्छ नि, तब विश्वासी नै भए पनि उसले तपाईँलाई मन पराउँदैन। किन? उसले आफ्नो कुराहरू चाहिँ लागू गर्न पाउँदैन अनि तपाईँलाई भन्छ ए यो त हो। त्यस कारणले नै बुझ्नु होला, आफन्तले नै अथवा आफन्त नै पराई भए सेवा कसरी गर्ने? गाह्रो छ नि होइन? जुन दिन तपाईँ भोग्नुहुन्छ त्यतिखेर तपाईँको मन छ्या छ्या हुन्छ क्या, सेवा पनि गरौँ कि नगरौँ, के हो यो, है? नहुन्जेल चाहिँ फेरि अनुभव हुँदैन, अनुभव नगरुन्जेल थाहा हुँदैन यो के होला भन्ने कुरा। तर जसले अनुभव गरेको छ नि, आफन्त नै पराई भए सेवा कसरी गर्ने हो, यो विषयमा चाहिँ आज हामीले हेर्न लागेका हौँ। त्यस कारणले जब आफन्त टाढा हुन्छन्, जब आफन्त टाढा हुन्छन्, प्रभु अझ नजिक हुनुहुन्छ। आमेन।
आमेन।
जुन चिजले हामीलाई प्रभुको सेवा गर्न नदिने कुरा भनेको आफन्तहरू हो क्या। किनभने आफन्त भनेको चाहिँ त्यहाँ नेपोटिजम पनि भन्छ अङ्ग्रेजीमा, त्यसलाई नेपाली भन्दाखेरि नेपोटिजम भनेको चाहिँ नातावाद भन्छ। बिगार्छ। चर्चमा नजिकको मान्छे आएर उसले के खोज्छ? म त पास्टरको यस्तो मान्छे हो त, मलाई यस्तो ठाउँ चाहिन्छ। नेपोटिजम, नातावाद। तपाईँ कुनै सङ्गतिको अगुवा हुनुहुन्छ, तपाईँको पछाडि लाएर आउने मान्छेले के सोध्छ? म त फलानाको हो त, मलाई यो चिज चाहिन्छ। उसले भन्छ पनि मलाई यस्तो जिम्मेवारी चाहियो है, मलाई यस्तो चाहियो, पद चाहियो। नेपोटिजम, नातावाद। अनि त्यसैले हो के हुन्छ, पराई बनाउने भनेको चल्छ त, त्यसरी चल्दैन नि त। मैले बारम्बार भन्ने गरेको छु, मेरो छोरो भएकै कारणले भोलि पास्टर हुँदैन है। भोलि पास्टर बन्नको निम्ति के गर्नु पर्यो? उसले योग्यताहरू पुरा गर्दै गर्दै आउनु पर्यो है। कसैको छोरा, एउटा अगुवाको छोरा चाहिँ गाँजा धतुरो खाएर हिँड्छ, सुई लगाएर हिँड्छ, चरेस तान्दै हिँड्छ, ट्याब्लेट खाँदै हिँड्छ, अनि भोलि ऊ चाहिँ पास्टर बनाउनु पर्छ, म पास्टरको छोरा हुँ, पास्टर हुँ भन्यो भने के स्वीकार्छ त? कतिपय ठाउँमा स्वीकार्नु पर्ने अवस्था पनि हुँदो रहेछ। त्यो चाहिँ हो नेपोटिजम, त्यो हो नातावाद। तर प्रियहरू त्यस्तो स्वीकार्नु हुँदैन, किनभने जुनसुकै सेवाकाई गर्नको निम्ति है अगुवाहरूको आफन्त हुनु पर्दैन कोही पनि, बुझ्नुभयो नि? यो आफन्तले बिगार्ने हो। धेरैवटा आज मण्डलीहरूमा यो समस्या पनि छ। आफन्त जस्तो सुकै होस्, हिजोसम्म चाहिँ पैसा कमाइराखेको हुन्छ, कहाँ बसेर मनोरञ्जन गरिराखेको हुन्छ, अनि ट्याक्क मण्डलीमा आयो भने यसो एक दुई महिनामा ऊ चाहिँ अगुवा भएर कहाँ पुगिराखेको हुन्छ। त्यस्तो गर्नु हुँदैन हो। त्यस्तो नगर्दाखेरि चाहिँ के हुन्छन्? आफन्तहरू टाढा हुन्छ। सोध्छन् क्या आफन्तहरूले, मेरो भाइ चाहिँ त्यहाँको मण्डलीको पास्टर हो अथवा मेरो दाइ चाहिँ मेरो मण्डलीको पास्टर हो, अब म त्यहाँ सेवा गरेँ भने त मलाई पास्टर बनाइहाल्छ। हेर्नुहोस्, आफन्तको आशय त्यो हुन्छ। तर एउटा सेवाकाई गर्ने मान्छेले के सोचेको हुन्छ? आफन्त सोचेको हुँदैन। एउटा सेवाकाई गर्ने मान्छेले चाहिँ परमेश्वरलाई जहिले पनि हेरिरहेको हुन्छ, परमेश्वरसँग ऊ नजिक भइरहेको हुन्छ, अनि परमेश्वरमा उसको नजिकको सम्बन्ध छ कि छैन त, त्यो हेरेर मात्रै उसले चाहिँ सेवाकाईमा नियुक्ति गर्छ हो। अनि त्यसो नगरिदिँदाखेरि के हुन्छ? ए हामीभन्दा पछाडि आउने होइन, त्यो फलाना चाहिँ गएर अगाडि गएर कोयरमा बस्ने होइन, हामी चाहिँ त्यहाँ उसको त हाम्रो आफ्नो मान्छे भरे हामी चाहिँ पछाडि बसेर टुलु टुलु सुनेर हिँड्नुपर्ने, बरु हामी आफै सुरु गर्ने, हामी आफै सुरु गर्ने, हामी आफै पास्टर, हामी आफै कोयर, हामी सबै आफै। नेपोटिजम यसलाई भन्छ नातावाद। यस्तै यस्तै हुँदो रहेछ। त्यस कारणले हामीले के बुझ्नुपर्ने रहेछ, जब आफन्तहरू टाढा हुन्छन् तब प्रभु नजिक हुनुहुन्छ। आफन्तले त प्रभुबाट हामीले त अलिक टाढा पुर्याउँदो रहेछन् क्या। हो कि क्या हो, मेरो भाइ नै यहाँ भयो भने त होइन, मेरो सालो नै यहाँ भयो भने त, मसँग भयो भने त मलाई कोही पनि चाहिँदैन जस्तो हुन्छ मान्छेको स्वभाव। मेरो फल्ला मान्छे त, मेरो आफ्नो मान्छे त यहाँ छ, मलाई को चाहियो त, त्यस्तो हुन्छ। तर त्यो चाहिँ खतराको विषय हो है, त्यो चाहिँ खतराको विषय हो। किनभने आफ्नो मान्छे भनेर, जो मान्छे आफन्त भनेर हामी अगाडि राखेर मैले मेरो बुवा आमा म बिर्सिन्छु के। जब म यहाँ परमेश्वरको सेवाकाई गर्न आउँछु मैले मेरो बुवा आमा भन्ने नै बिर्सिन्छु। मैले के सोध्छु उहाँहरूलाई नि परमेश्वरको छोराछोरी नै हो, मेरो त दाजु दिदी जस्तो पो लाग्छ। त्यसो भनेर मेरो बुवा आमालाई मैले अनादर गरेको होइन। तर जब म मण्डलीमा आउँछु मैले मेरो बुवा आमा हो भन्ने म बिर्सिन्छु। घरमा मैले मेरो बुवा आमा भन्छु, बाहिर मैले मेरो बुवा आमा भन्छु। तर यहाँ आइसकेपछि के हो, धनबहादुर पनि मेरो बुवा हो, मिठी माइन मेरो आमा हो। किन? जब हामी परमेश्वरको सेवाकाई गर्छौँ नि तब यो मेरो बुवा त्यो तेरो बुवा भन्ने भनिँदैन, त्यो भावनै हुँदैन। तर आफन्तवादमा, नातावादमा चाहिँ के हुन्छ, त्यस्तो भावना हुन्छ। मेरो बुवाले अलिकति गल्ती नै गर्नु भने चुपचाप लाग्ने, आमाले चाहिँ परमेश्वरको विरुद्धमै काम गरेर हिँड्नुभयो भने पनि केही नगर्ने, अनि अर्कोले चाहिँ अलिकति केही गडबड गर्यो भने त्यसलाई चाहिँ औँल्याइहाल्ने, ओ फल्नाले यसो गर्यो, ढिस्काले यसो गर्यो भने त्यसलाई दोस्याएको दोस्याएको। यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ, जब आफन्तहरू टाढा हुन्छ नि हामी निराश हुनु हुँदैन। आफन्तहरू टाढा हुनु भनेको चाहिँ परमेश्वर नजिक हुनु हो। किनभने धेरै पटक हामीले हाम्रो आफन्तहरूले हाम्रो चाहिँ परमेश्वरको सेवा गर्ने समय खाइदिइराखेको हुन्छ। त्यसो हुनाले फेरि सङ्गतिमा बसेका छौँ हामी, एउटा मण्डलीमा आफन्तहरू बसेर सङ्गति गर्नुहुन्छ कि हुँदैन? गर्नुपर्छ। हो, त्यसरी गरेको सङ्गति चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। तर हामी आफन्तको भनेर चाहिँ गर्छौँ भने त्यसले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्दैन। तपाईँ के का लागि आउनुभयो क्या मण्डलीमा? तपाईँको दाजु आएको कारणले, भाइ आएको कारणले, बुवा आएको कारणले तपाईँ आउनुभएको हो भने ठिकै छ, आउन त आउनुभयो जो जुन कारणले। तर तपाईँ किन आउनुभएको मण्डलीमा? परमेश्वरको सेवा गर्नु। म तपाईँको नजिकको मान्छे भएर मलाई हेरेर आउनु भएको छ भने सरी है, माफ गर्नुहोस् अहिले नै, किनभने त्यो सोचाइ नै तपाईँको गलत हो। किनभने म तपाईँको नजिकको मान्छे त पराई हुन पनि सक्छु। किनभने जब तपाईँको स्वार्थ र मेरो स्वार्थ मिल्दैन तब हामी पराई हुन सक्छौँ। तर हाम्रो पराई, हाम्रो स्वार्थको कारणले हामी पराई भयौँ भने चाहिँ त्यो ठिक परमेश्वरलाई धन्यवाद दिनुपर्छ। किन? परमेश्वरसँग हामी नजिक हुन पाउँछौँ। त्यस कारणले जब आफन्त टाढा हुन्छन्, प्रभु नजिक हुनुहुन्छ। र हामीले के गर्नुपर्छ? उहाँको सेवामा, उहाँको प्रेममा, उहाँको स्थिरतामा रहेर हामीले सेवाकाई गर्नुपर्छ। हालेलुया।
हालेलुया।
भन्नुभयो नि, केमा चाहिँ रहनुपर्ने छ? उहाँको प्रेममा रहनुपर्छ, उहाँको सेवामा हामी स्थिर भएर जसले सेवाकाई गर्छ, त्यही नै हो आजको वचनको मुख्य कुरा चाहिँ। आफन्तहरू टाढा भए भनेर कहिले पनि हामी निराश हुनु हुँदैन। किन आफन्तहरू टाढा हुनु भने चाहिँ हाम्रो लागि मौका हो, किनभने परमेश्वर त्यहाँ नजिक हुनुहुन्छ। जब हामी उहाँको प्रेममा स्थिर भएर हामी सेवा गर्न सकिन्छ, होइन भने चाहिँ आफन्त खोज्दै खोज्दै हिँड्दाखेरि धेरैचोटि धोका पाइन्छ आफन्तले है। अस्ति मैले एकचोटि भनेको थिएँ नि तपाईँहरूलाई, एउटा सायरी भनेको थिएँ, पराईले त बाटोमा हिँड्दा हिँड्दै अन्जानमा ठोक्यो भने पनि उसले के भन्छ अरे? सरी भन्छ। तर धोका दिने चाहिँ कसले अरे? आफन्तले सरी भन्नै सक्दैनन् क्या। त्यसलाई गएर म सरी भन्नुपर्ने, के को म सरी भन्छु, म त ठुलो मान्छे पो, मलाई पो त्यसले आएर सरी भन्नुपर्छ। आफन्तले चाहिँ त्यो भन्छ। त्यस कारणले आज हामीले वचनमा हेर्न लागेको कुरा चाहिँ के हो भने नि, सबभन्दा पहिला हामीले स्याम्पल त हामी इसाई भएको कारणले हाम्रो मोडल है, स्याम्पल, मोडल, हिरो, नमुना, आदर्श को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ नि, होइन र? कि को हो? तपाईँले यो मण्डलीमा आउनुभयो अनि गिदोन लामिछानेलाई हेरेर आउनुभयो भने साँच्चै धोका हो क्या। किनभने म त मान्छे हो नि त, मेरो त काहीँ न काहीँ कमजोरी हुन्छ, मलाई नै मात्रै हेरेर तपाईँ सङ्गति आउनु भएको छ भने चाहिँ एक दिन धोका हुन्छ। किन? मेरा 100% कुराहरू सही हुँदैनन् प्रिय, मेरा व्यवहारहरू 100% नहुन सक्छ। म कोसिस गर्छु तर काहीँ न काहीँ म चुक्छु, मेरो व्यवहार तपाईँलाई मन पर्दैन होला। तर त्यतिखेर तपाईँले के गर्ने? मण्डली छोडिदिने? गिदोनको मण्डलीमा के जानु, पास्टर उही नै हो।
त्यस्तो कहिले पनि गर्नु हुँदैन। मसँग तपाईँलाई मन परेन त मलाई हेरेर आउनु भएको छ भने त साँच्चीकै तपाईँ छोडिदिनुहुन्छ। तर जब तपाईँले परमेश्वरलाई हेरेर आउनु भएको हुन्छ भने परमेश्वरले एउटा सृष्टि गरेको छोरो हो, उहाँमा पनि कति मानवीय कमी कमजोरीहरू हुन सक्छन्, उहाँलाई क्षमा दिँदै हामी प्रभुलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको हृदयमा हुनुपर्छ। त्यसो भयो भने हामी मण्डलीबाट दायाँ बायाँ जाँदैनौँ, हामी सेवा सङ्गतिभन्दा टाढा जाँदैनौँ। तर मलाई नै हेरेर आउनु भएको छ भने त धोका हो। त्यस कारणले हामीले सबभन्दा स्याम्पल, सबभन्दा हिरो हुन सक्ला, तपाईँले मान्नुहोला हाम्रो पास्टर चाहिँ एकदम राम्रो हुनुहुन्छ, हरेक कुरा म उहाँको आचरण म फलो गर्छु, सपोर्ट गर्छु, तपाईँले भन्नुहोला, भन्न पाउनुहुन्छ। तर मलाई भन्दा प्रियहरू येशूलाई तपाईँले पछ्याउनुहोस्, येशूलाई हेर्नुहोस्। किनभने जब येशू चाहिँ सेवाकाई गरिरहँदाखेरि कति मान्छेहरूले येशूलाई माने नि होइन, कति मान्छेहरूले माने होइन, हुलका हुल मान्छेहरू येशूको पछाडि लागिरहँदा पनि तर आफन्तहरू चाहिँ येशूको पछाडि लागेका थिएनन्। थाहा छ नि, स्वयं उहाँका भाइहरू पनि के गरिरहेका थिए, येशूको पछाडि हिँडेका थिएनन्, पछिबाट मात्रै आएका हुन् क्या। कहिलेकाहीँ तपाईँ सेवाकाई गर्दै जानुहोस् त, आफ्नै मान्छे आउँदैन, घरमा बसेर भात खाइरहेछ, त्यही घर चाहिँ प्रयोग गरिरहेको छ होइन, सेवाकाईमा जाउँ न भन्दा पत्याउँदैन। तपाईँ मण्डलीमा बढ्दै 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 कहाँ पुरा सङ्गतिको अगुवा गर्ने भइसक्नुभयो, तर घरकै मान्छेले तपाईँलाई आफ्नै मान्छेले पत्याउँदैन, ए गर्दै गर्छ नि होइन, गर्दै गर्छ नि, यस्तै हुँदै गर्छ। येशूलाई पनि त्यस्तै भनेका थिए। तपाईँले यूहन्ना 7:5 एकजनाले पढिदिनुहोस् त, सुसमाचार यूहन्ना 7:5 भेट्नु भएन? ढिलो गर्नुहुन्छ क्यारे है, म पढ्छु ल। यूहन्ना 7:5 यहाँ के लेखेको छ भने, किनकि उहाँका भाइहरूले पनि उहाँमाथि विश्वास गर्दैन थिए। उहाँका भाइ भनेको चाहिँ येशूका भाइहरूले पनि येशूलाई विश्वास गर्दैन थिए। तपाईँ वरपरका मान्छेहरू सबैले मान्छन्, सेवाकाई गर्दै राम्रो काम गर्दै जानुहोस्, आफ्ना मान्छेहरूले नै मान्दैन। यो हाम्रो सेवाकाईको क्षेत्रमा मात्रै होइन क्या, संसारिक क्षेत्रमा तपाईँ यसो हेर्नुहोस् न, कोही मान्छेहरू समाजको लागि मरिहत्ते गरेर पुरा हिँडिराखेको हुन्छ, भरे उसकै आफ्ना दाजुभाइहरू चाहिँ अर्को पार्टीमा लाएर पुरा त्यसको विरोध गर्दै गरिरहेको देखिन्छ कि। हामी विश्वासीहरू त्यस्तो गर्नु हुँदैन है। आफ्नो मान्छेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, राम्रो गरेर जाऊ, राम्रो कामको लागि सपोर्ट, खराब कामको लागि होइन। हो, येशूलाई आफ्नै भाइहरूले पनि विश्वास गरेका थिएनन्, गर्दैनथे। अनि येशू किन उनीहरूलाई थाहा थिएन त? येशू परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, थाहा थियो त होइन? उनका बाबाआमाले के योसेफले मरियमले भनेका थिएनन् होला त तिनीहरूलाई, उहाँ चाहिँ यस्तो मान्छे है भनेका थिएनन् होला त? के तिनीहरूलाई थाहा थिएन त? थाहा त थियो नि होइन, तर थाहा हुँदा पनि उनीहरूले विश्वास गर्दैनथे। पहिलो चाहिँ नै हामी यो कुराहरूबाट के थाहा पाउँछौँ? येशूको सेवाकाईको सुरुवातको समयमा आफन्तहरूको समर्थन थिएन, तर पनि येशू चाहिँ विचलित हुनुहुन्न थियो। विचलित हुनुहुन्थ्यो त? सबैले मलाई चाहिँ मान्न थाले, मेरै घरका मान्छेले चाहिँ मलाई मान्दैनन् भनेर उहाँ विचलित हुनु भएन। हाम्रो आफन्तहरूले हामीलाई पत्याएनन् भने, विश्वास गरेनन् भने पनि हामी आत्तिनु हुँदैन, विचलित हुनु हुँदैन। ठिकै छ, एक दिन समय आउला। एउटा भनाइ छ है, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। हैन, केही पाउला जस्तो भयो भने आफन्तहरू हेर्नुहोस्, फल्नाको म हो आफन्त भन्छ, अनि होइन होला भनेर अर्को भन्छ, ए म हो नजिकको मान्छे भन्छ, अर्को म हो नजिकको मान्छे। केही पाउनु पर्यो भने जिन्दगीमा कहिल्यै तपाईँसँग एक शब्द नबोल्ने मान्छे नि म हो फल्नाको मान्छे भन्दै चाहिँ ऊ आफै परिचय दिएर हिँड्न थाल्छ।
तर सुरु सुरुमा त्यस्तै हो। सुरु सुरुमा मान्छेहरूले म फल्नाको मान्छे हो पनि भन्दैन, म आफैले नै सुनेको भोगेको है। म दाजु भन्थेँ, आफ्नै मान्छे हुन्थ्यो, नजिकको मान्छे हुनुहुन्थ्यो। अँ सन्चै हुनुहुन्छ अँ भनेको बोल्न चाहनुहुन्न थियो, खालि अँ अँ गर्नुहुन्थ्यो सुँगुरले जस्तो है। अनि एक दिन जब धेरै मान्छेहरूको भिड थियो, त्यो भिडबाट चाहिँ मेरो नामहरू त्यहाँनिर पुरा प्रचार हुन थाल्यो है, फलाना मान्छे यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ। थाहा छ त्यो उह उह गर्ने मान्छेले के भन्यो, मलाई समय दिनुहोस्। अनि किन होला समय, यो मान्छेले के भन्न लाग्यो होला भनेको त भरे मलाई चाहिँ नि अगाडि पुलपिटमा बोलाएर हात मिलाएर अँगालो हालेर सारा मानिसहरूको अगाडि उसले भन्नु, उहाँ चाहिँ मेरो भाइ हुनुहुन्छ। मलाई कस्तो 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 लाग्यो क्या। मैले अगाडिसम्म बोलाउँदाखेरि उसले के भन्थ्यो, गर्थ्यो क्या। सन्चै हुनुहुन्छ भन्दा नि हो त सन्चै छौँ केही भन्दा त हुन्थ्यो नि होइन। तर जब मान्छेहरूले, सयौँ मान्छेहरूले ताली बजाए, सयौँ मान्छेहरूले जब मेरो कामको विषयमा उनीहरूले तारिफ गर्न थाले, तब उसलाई असह्य भयो। अनि उसले के भन्यो, त्यो सयौँ मानिसहरूको बिचमा चाहिँ सबभन्दा नजिकको मान्छे त म पो हुँ। अनि ठिकै लाग्यो कि हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। त्यस्तै हुन्छ। अहिले यहाँ भरि भर भर चर्चभित्र यहाँ हुनु भने आमा आफन्तहरू सब अरू अरू चर्चमा जानेहरू पनि छोडेर आउँछन् क्या, ए हाम्रो त नजिक, हाम्रो हाम्रो। अहिले सालाङ बिल्डिङ देख्छन् नि, ए फेरि अँ तपाईँको मान्छे होइन भन्दा होइन, अनि फल्ना त तपाईँकै मान्छे त चर्च होइन। तर यहाँ जब आश्चर्यको कामहरू हुन थालोस्, जब संसारका मानिसहरू अरू मान्छेहरूलाई आकर्षण गर्न थाल्नु त फेसबुकतिर लेख्न थाल्छन् हौ फोटो राखेर, फलाना त मेरो मान्छे, कसैले बुवा भन्लान्, कसैले बाबा भनेर सम्बोधन गर्लान् क्या। त्यस्तै हुन्छ प्रियहरू। तपाईँहरूलाई मैले भन्न खोजेको कुरा, येशूलाई त आफ्नै भाइहरूले एउटा परिवारभित्रकोले विश्वास गरेनन् भने तपाईँ हामी त को हो र? त्यस कारण ठिकै छ भन्नुपर्छ क्या। चित्त बुझाउने आजको वचन छ, आफ्नो मनलाई आफूले बुझाउने, किनभने परमेश्वरको वचनद्वारा। पावल एक्लै परे, एक्लै परे क्या। पावल सानो मान्छे थिएन नि पहिला सावल हुँदा होइन, रोमको त उनी त अहिलेको हाम्रो जस्तो भन्ने भने त मन्त्रीहरू जस्तो पो त, सभासद पो त, कानुन बनाउने मान्छे सावल। ए इसाईहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्दाखेरि सरकारले चाहिँ उसलाई पुरा फौजसहित पठाइदिन्थ्यो, मान्छे मार्ने, इसाईहरूलाई मार्ने भन्दाखेरि। त्यस्तो मान्छे जब दमस्कसमा इसाईहरूलाई चाहिँ त्यहाँ सतावट गर्न जाँदै थियो, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ उसको के भयो, घोडाबाट अचानक लड्यो। घोडा चढेर जाँदै थियो नि त, अब सानोमा ठुला मान्छे कहाँ हिँड्थ्यो त होइन, ढ्याक्क लड्यो। लडेपछि त ऊ के भयो, 3 दिनसम्म उसको आँखै खुलेन। तर त्यो 3 दिनसम्म येशूसँग यति धेरै उसले बात गर्यो, किनभने येशूसँग उसको जम्का भेट भयो क्या। हे साउल, हे साउल, किन सताउँछौ तिमीले मलाई? येशूले भनिरहँदाखेरि ऊ त छर्लङ्गै ढलिहाल्यो। उसले सोच्दै थियो म त त्यो इसाईहरूलाई मार्दैछु, खत्तम गर्दैछु, तर येशू स्वयं आएर भन्नुभयो, ए साउल, ए साउल, किन सताउँछौ तिमी मलाई? परमेश्वरले आएर त्यसो भन्दाखेरि के भयो भन्नुहोस् त, त्यसको हालत ढल्यो नि। साँच्चीकै त्यतिखेर जम्का भेट भयो येशूसँग, अनि ऊ डरायो। उसले साँचो येशूलाई त्यतिखेर चिन्यो र उसको नाम पनि के भयो, साउलबाट पावल भयो। ऊ अधिकारका साथ येशूको प्रचार गर्दै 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 हिँड्दाखेरि ऊ एक्लै भयो। साथ दिन्छु भन्ने मान्छेहरू पनि भागे, साथ दिन्छु भन्ने मान्छेहरू पनि भागे। मलाई त्यस्तो लाग्छ क्या कहिले यो चर्च सुरु नगर्दाखेरि साथ दिन्छु भन्ने मान्छे यत्तिकै थिए। गिदोन सर तपाईँ चर्च खोल्नुहोस्, हामी तपाईँसँग आउँछौँ। गिदोन सर तपाईँ चर्च खोल्नुहोस्, हामी तपाईँसँग सङ्गति गर्छौँ। म त साँच्चै होला हौ, कोही हामी 20 घर छौँ, कोही 5 घर छौँ, कोही 9 घर छौँ, हामी यति आउँछौँ।
अनि त्यत्रो मान्छेहरू चाहिँ यत्रो अपेक्षा गरेका छन् भने सायद होला नि है। तर पनि फेरि म तिनीहरूको भरोसा चाहिँ परेँ। जो जो मान्छेहरू 20 गर्छौँ, 9 गर्छौँ, 5 गर्छौँ भन्नेहरूलाई चाहिँ उनीहरूकै पास्टरसँग लगेर मैले भेटाएर कुरा गराइदिएँ, के हो तपाईँको समस्या, तपाईँहरू सङ्गति गर्नुहोस् है, त्यस्तो होइन। अनि मैले जब सङ्गति सुरुवात गर्दाखेरि मैले भने कसैको दोष नलागोस्, कुनै मण्डलीबाट मान्छेहरूले चाहिँ लिएर भेडाहरू चोरेर त्यसले चाहिँ यसो गरे गरे भने नहोस्। हामी जिरोबाट सुरुवात गर्ने, जब सुरुवात भइसकेपछि मण्डली भइसकेपछि त्यहाँबाट को को आउनुहुन्छ सबैलाई खुल्ला छ, होइन भने काहीँ सङ्गति गइराखेको मान्छेलाई फकाएर चाहिँ हामी नल्याउने भन्ने थियो। तर परमेश्वरलाई धन्यवाद होस् है। किन भन्दाखेरि पावल पनि एक्लै थिए, उनलाई पनि साथ दिने मान्छेहरू भएनन्। हामी हेरौँ त दोस्रो तिमोथी 4:16 र 17 दोस्रो तिमोथी 4:16-17 भेट्नु भने पढिदिइहाल्नुहोस् ल, जसले छिटो भेटिन्छ त्यसले पढौँ। भेट्यो? किन हामी चाहिँ साह्रै ढिलो पल्टाउँदो रहेछौँ है। मैले यहाँ अगाडिदेखि भेटिसकेँ, ल मै पढिदिन्छु। यहाँ के लेखिएको छ भने, मैले कति भने,
दोस्रो तिमोथी 4:16।
दोस्रो तिमोथी 4:16-17, मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यो कसले भन्दैछ? पावलले। यो कसलाई लेखेको पत्र हो? तिमोथीलाई भन्दैछन्। उनले के भन्दैछन्? मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिनीहरूलाई नलागोस्, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। हालेलुया। परमेश्वरले नि मलाई पनि त्यस्तै लागेको थियो। संसारमा निकै ठुलै पदमा बसेको मान्छे सेवकाईमा आएपछि यहाँनिर आउँदाखेरि त ओहो राम्रो हुन्छ होला भनेर विश्वासमा आएको। सङ्गति गर्दै गयो, सङ्गति गर्दै गयो। जब साँचो रूपमा बुझेर सङ्गति गर्न थालेपछि त विश्वासीहरूले नै पो मलाई चाहिँ विरोध गर्न थाले, विश्वासीहरूले नै। अनि कस्तो खालको विश्वासीले चाहिँ विरोध गर्यो भन्दाखेरि जो मान्छेहरू अहिले यसो सम्झिँदाखेरि खोल मात्रै ओढेका रहेछन् क्या विश्वासको चाहिँ, विश्वासको खोल ओढ्ने अनि भित्रभित्र चाहिँ आफ्नै कालो धन्दा गर्ने। अनि तिनीहरू चाहिँ के गर्दछन् भने मदेखि डराउँदो रहेछन्, यो त हक्की मान्छे छ होइन, यो अर्काको कसैको खाएर हिँडेको मान्छे पनि होइन, यसले चाहिँ फ्याट्टै भनिदियो भने त मेरो बर्बाद हुन्छ भनेर ती मान्छे डराउँदो रहेछन् क्या। अनि तिनले चाहिँ के गर्दछन्, म मेरो विरोध भनेको चाहिँ यो यस्तो यस्तो नभन्ने, तर होसियार है फल्नादेखि सतर्क, किनभने त्यो चाहिँ कडा छ देखेको कुरा फ्याट्टै भनिदिइहाल्छ। त हामी जस्तो होइन नि, त्यो त जे हो त्यसलाई फ्याट्टै भनिदिइहाल्छ, शर्ममा पार्छ। तर प्रभुलाई धन्यवाद होस्, किन म पनि जे देख्यो त्यो सबै फ्याट्टै त भन्दिनँ थिएँ नि त। जुन कुराले अति गरेर चार हुन्थ्यो, पार हुन्थ्यो नि, 3सम्म राख्ने, अति 3सम्म राखिन्थ्यो, अति 4 भएपछि चाहिँ अनि भन्नु पर्थ्यो क्या, यो चाहिँ ठिक होइन है, किनभने बाइबलले त हामीले यस्तो गर्नु भनेको छैन भनिदिएपछि चाहिँ उसलाई त के हुन्थ्यो, 3सम्म त सक्यो नि त, 3बाट अति चाहिँ 3सम्म सक्यो, अति 1, अति 2, अति 3सम्म सक्यो, अति 4 भएपछि चाहिँ अनि भन्दाखेरि के भयो उसलाई, है यो त खतरा रहेछ। धन्यवाद। किनभने पावल त्यत्रो सेवाकाई गर्ने मान्छे, सारा गर्ने मान्छेलाई त साथ दिएन नि त होइन। त्यहाँ विश्वासीहरू त्यतिखेर साथ दिएका भए पावललाई, तर असल भयो अरे क्या। किन भन्नुहुन्छ, म नि कहिलेकाहीँ यसो सोध्छु, धरानको लागि यति धेरै सबै आफ्ना चाहिँ होइन, आफ्ना थिए नि त निजी विचारहरू, निजी इच्छाहरू, निजी चाहनाहरू हुँदैन नि त मान्छेको, हुन्छ नि त। अमेरिका कतिचोटि बोलायो, हङकङमा कतिचोटि बोलायो, उतै आउनु सबै हामी व्यवस्थापन गर्छौँ, तपाईँले केही पनि ल्याउनु पर्दैन। तर मैले ती मेरा निजी कुराहरू, निजी सुविधाहरूलाई म त्यागेर मण्डलीको लागि बसेको। तर थाहा छैन यस्तै हुँदै गयो भने भोलि के हुन्छ, परमेश्वरले कहाँ पुऱ्याउनुहुन्छ।
किनभने नि पाउल पनि सुरुमा त त्यही इजरायलकै वरिपरि नै उसले काम गरेको नि त होइन र? तर पछि हेर्नु त रोमको पल्लो छेउसम्म, पृथ्वीको पल्लो छेउसम्म परमेश्वरले पुऱ्याउनु भयो क्या। किन रहेछ? त्यतिखेरसम्म त पावलको पालासम्म त सुसमाचार र मुक्ति भनेको इजरायलीहरूकै लागि मात्रै हो भन्ने खालको बुझाइ थियो क्या, त्यहाँभन्दा बाहिर गएको थिएन। तर जब पावलले रोमको यात्राहरू गर्न थाले, टाढा टाढा उनी प्रचार गर्दै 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 जाँदाखेरि आज के भयो? विश्वमा येशूको सुसमाचार प्रचार। येशूलाई पनि त्यही नगरका मान्छेहरूले चाहिँ के भन्थे? यो गालिली होइन, त्यही योसेफको छोरा होइन, त्यो सिकर्मीको छोरा। जब उहाँले त्यो ठाउँबाट बाहिर निस्किनु भयो नि, तब मान्छेहरूले यरूशलेममा के गरे? आफ्ना वस्त्रहरू पनि खोलेर गधालाई चाहिँ त्यो येशू गधामाथि चढेर आउँदै गर्नुहुँदाखेरि खजुरको आइतबारमा आफ्ना लुगाहरू पनि खोलेर येशूलाई स्वागत गरे। मान्छेहरूले नपत्याउँदो खोलाले बगाउँछ है भनेर सुन्नु भएको छ? मान्छेहरू आफूसँग हुन्जेल चाहिँ हिरालाई पनि किरा देख्छन्, जब आफ्नो साथबाट उम्किन्छ अनि त्यसले चाहिँ किरालाई पनि हिरा ठान्छन् क्या। त्यो भनेको न्याउरी मारी पछुतो भने जस्तै। के गर्नु, बेलामा बुद्धि आएन होइन, खै के गर्ने बेलामा दैलो देखेन भने जस्तै। किन समयमा हो मान्छेले चिन्नु पर्ने। अब समयमा चिनेन भने के हुन्छ? सेवाकाई गर्ने तपाईँलाई केही पनि फरक पर्दैन, तर जो नचिन्ने आफन्त छ नि त्यसैलाई हो भोलि समस्या पर्ने। तपाईँलाई के समस्या पर्छ? परमेश्वरको सेवा गर्ने हो, तपाईँसँग कुनै स्वार्थ छैन होइन। कुनै स्वार्थ नराखिकन परमेश्वरको सेवा गर्ने मान्छेलाई त्यसले पनि असर पार्दैन। अनि योसेफलाई कसले बेचेको त? आफ्नै दाजुभाइले होइन र? आफ्नै दाजुभाइले बेचे नि योसेफलाई। उनीहरूले के गरे? योसेफलाई बेचेर ठुलो चोट दिएका हुन् वास्तवमा है। ठुलो चोट लागेन त आफ्नै दाजुभाइबाट बेचिनु पर्दाखेरि। सायद उसको बाउ इसहाक होइन त, याकुब। योसेफले आफ्नो बाउलाई त्यो कुरा पुर्याउन पाएको भए बाउले त जसरी पनि छुटकारा गर्थ्यो नि त आफ्नो छोरालाई। तर बाउलाई चाहिँ बाउले सोद्धाखेरि के भन्थे त? खै जङ्गलमा बाघले खायो होला, कहीँ भेटिएन, हरायो। हेर्नुहोस् त, दाजुभाइहरू मिलेर बेची पठाए मिश्रीहरूको हातमा। मिश्रीहरू चाहिँ त्यतिखेर नै व्यापार गर्दा रहेछन्। डुल्दै डुल्दै आउँदाखेरि उनीहरूले लु दास बनाऊ लैजाऊ यो केटालाई, दाजुभाइहरूले चाहिँ रुपियाँ पैसा लिएर बेचिदिए। त्यो वास्तवमा ठुलो चोट थियो, तर परमेश्वरले त्यसलाई के गर्नुभयो? योसेफलाई राष्ट्र बचाउने मान्छे बनाउनु भयो, राष्ट्र बचाउने मान्छे बनाउनु भयो र त्यसलाई के गर्नुभयो? भलाइमा परिणत गर्नुभयो। किनभने पछि चाहिँ तिनै दाजुभाइ मिश्रमा, के अरे इजरायलमा अनिकाल परेर भोकमरी पर्दाखेरि शरणी स्थान कहाँ भए? मिश्रमा गए। मिश्रको चाहिँ शासनको प्रमुख राजाभन्दा सेकेन्ड मान्छे चाहिँ को थियो? योसेफ भइसकेको थियो। पढ्नु भएको छ नि बाइबल त? हेर्नुहोस् त, परमेश्वरले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउनुहुन्छ। जब हाम्रो आफन्त मान्छेहरू चाहिँ रिस गर्छ, यो त जान्ने पो चलाक पो, यसलाई बेचिदिउँ न भन्छ। त परमेश्वरले हेर्नुहोस् त, परमेश्वरले चुनेको मान्छेलाई टक्रक्क लगेर उहाँ शासक पो बनाउनु। तपाईँले उत्पत्ति 50 अध्यायमा तपाईँले त पाउनुहुन्छ र उत्पत्ति 50:20 चाहिँ यो कुराहरू तपाईँले पाउनुहुन्छ। धोका चाहिँ आफ्नै आत्मीयबाट हुँदाखेरि गहिरो चोट लाग्छ है। किनभने धोका अरूले दिए भने यस्तै त हो नि भन्ने हुन्छ होइन, तर आफ्नै मान्छेले धोका दिए भने चाहिँ गहिरो चोट लाग्छ क्या। अरू बेला सबै बेला ठिकै थियो, तपाईँलाई परेको बेला चाहिँ आफन्तले सहयोग गरेनन् भने तपाईँलाई कस्तो लाग्छ? आफ्नो काम चाहिँ खाए, आफ्नो मेहनत खाए, आफ्नो परिश्रम खाए, आफ्नो जवानी सबै थोक खाए, परेको बेला तपाईँलाई अप्ठ्यारो पर्दाखेरि सहायता गर्नुपर्ने ठाउँमा तपाईँलाई छिछिर दूर दूर गरे अथवा बेवास्ता गरे भने चोट त्यतिखेरै लाग्छ है, साँच्चै चोट लाग्छ। किनभने उसको निम्ति तपाईँले जीवनमा कति थोक गरिदिनु भयो, तर तपाईँलाई पर्दाखेरि नगर्ने मान्छे तपाईँलाई चोट लाग्छ। तर विश्वासीहरूको हतियार चाहिँ के हो? त्यो चोटलाई निको पार्ने क्षमा नै। हामीले क्षमा दिनुपर्छ। ठिक छ, उसले चोट दियो, चोटको सट्टा चोट होइन, हामीले चोटको सट्टामा हामीले क्षमा दिनुपर्छ। किनभने भजन सङ्ग्रह 55 को 12, 13 र 14 त्यही भन्छ। भजन सङ्ग्रह 55 को 12, 13 र 14 के भन्छ? आफ्नै नजिकै मान्छेहरूले हो हामीलाई चोट दिने, तर चोटको बदला हामीले क्षमा दिनुपर्छ। हामीले चोटै दिनु हुँदैन। किन भन्छ, एउटा भनाइ पनि छ नि, बैगुनीलाई चाहिँ गुणले मार्नु अरे। हुन त अहिलेको समयमा भलाइ गर्ने होइन भन्छ, त्यो संसारका मान्छेले भन्ने हो प्रियहरू, चाहे अहिलेको समयमा होस् चाहे भोलिको समयमा होस्, विश्वासीले हामी भलाइ गर्न कहिले पनि थाक्नु हुँदैन, भलाइ गरिरहनुपर्छ, थाक्नु हुँदैन। ठिक छ त, बैगुनी मान्छे हो, त्यसलाई यति गर्दा नि भएन, अब म यसलाई जिन्दगीमा गर्नु हुँदैन, गर्दिनँ भन्नु हुँदैन। आवेशमा रिसमा त भनिन्छ, तर ठिकै छ। मौका मिलेअनुसार चाहिँ हामीले सेवा गर्दै जानुपर्छ है बैगुनीहरूको निम्ति। धोका दिने मान्छेहरूलाई चाहिँ फेरि भोलि झन् उसलाई समस्या पर्छ, गरिराख्नुपर्छ। किनभने कोही मान्छे एउटा शत्रु चाहिँ तपाईँलाई मार्न भनेर आएको छ, तर त्यसलाई तपाईँले चिसो पानी, एक गिलास चिसो पानी दिनुभयो भने त्यो चाहिँ उसको टाउकोमा आगोको भुङ्ग्रो खन्याए जस्तै। त्यसैले हामी विश्वासीहरूले चाहिँ यो कुरामा विश्वास गर्नुपर्छ। तपाईँलाई म एउटा सानो कथा पनि सुनाउँछु है। एकजना सेवकको कथा। फेरि कथा भनेर के हो भने तपाईँले त वन जङ्गलको कथाको कहानीहरू नसम्झिनुहोस्। एउटा सेवकको कथा। एकजना येशूमा अडिग, अडिग भनेको बुझ्नुहुन्छ नि, एकदमै येशूमा दरिलो विश्वास गर्ने दाजु थिए। येशूमा अडिग विश्वास गर्ने दाजु थिए। जब उनी आफ्नो जीवनलाई प्रभुमा समर्पण गरे, कसले? ती दाजुले आफ्नो जीवन प्रभुमा समर्पण गरे र प्रभुको सेवामा उनी निरन्तर लागे, प्रभुको सेवाको बाटो रोजे, प्रभुकै सेवा गर्ने उनले चाहिँ के गरे? त्यो सेवाको बाटोमा उनले रोजेर हिँड्दाखेरि उनको परिवार, विशेष गरी उनका भाइहरूले उनलाई के भने? यो धार्मिक पागल भने। कसले भन्यो? आफ्नै परिवारका मान्छेले के भने? यो पागल भयो, यो है बिमारी भयो, प्रार्थना गर्नुपर्छ भन्छ, हस्पिटल लानु भन्दैन। जागिर पाइएन भन्छ, प्रार्थना गर्नुपर्छ भन्छ, जागिर खोजिदिँदैन है। स्कुलमा चाहिँ छोराछोरीको फिस तिर्न सकिएन भन्छ, प्रार्थना गर्नुपर्छ भन्छ, पैसा निकालेर दिँदैन फिस तिर भनेर। यो धार्मिक पागल हो भने। कसले भने? आफ्नै भाइहरूले भने। अनि त्यसो भन्दै उनलाई धेरै तिरस्कार गर्न थाले। तर थाहा छ, सुरु सुरुमा तिनै मान्छेहरू त्यो दाजुकामा आएर प्रार्थना गरी माग्थे, चङ्गाईको निम्ति उनीहरूले प्रार्थना गरी माग्थे, समस्याबाट छुटकाराको निम्ति सुरु सुरुमा आउँथे, किनभने त्यो शक्ति देख्थे नि त उनीहरूले। तर जब त्यो दाजु गहिरो रूपमा डुब्दै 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 परमेश्वरको सेवामा लाग्यो, पछि उनीहरूले के भन्न थाले? पागल भन्न थाले। तर पहिला चाहिँ उनीहरू के गर्थे? चङ्गाईको लागि, छुटकाराको लागि, प्रार्थनाको लागि त्यही दाजुकामा, सेवा गर्ने दाजुकोमा आउँथे। पछि अर्कै विचारमा फेरि उनीहरूले के भन्न थाले? हामीलाई उपदेश नदे भन्न थाले कि तिनै दाजुभाइहरूले के भन्न थाले? सम्झाउन थाल्यो नि त होइन, यो समस्या भयो त्यो समस्या भयो भनेपछि यस्तो गर त्यस्तो गर भन्छ नि त। बाइबलको तरिकाले देखेपछि उसले के भन्न थाल्यो? मलाई उपदेश दिने त को होस्, तेरो उपदेश काम लाग्दैन, हामीलाई उपदेश नगर भन्दै उनीहरू के गर्न थाले? टाढा भए।
दाजु दुखित भए, किनभने होइन त्यत्रो समय उनीहरूलाई चङ्गाइ गरेको, प्रार्थना गरेको, होइन त्यत्रो समय उनीहरूको निम्ति चाहिँ सेवा सङ्गतिमा डोरियाएको हिँडाएको मान्छेले अब मलाई उपदेश नदे भनेर हिँड्दाखेरि दाजु दुखित भए। तर उनले एक दिन यो पद पढे क्या। कुन पद पढे? एक दिन यो पद पढे। त्यो पदमा के लेखिएको थियो? जब मेरा बुबा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। आमेन।
आमेन।
भजन सङ्ग्रह 27:10। जब यो पद पढे त्यो दिनदेखि उनले आफ्नो आँसु प्रभुलाई सुम्पिए। बुझे क्या उनले, किन धेरै चिन्तित थिए, उनी दुखित थिए। तब जुन दिन यो पद आयो तब उनले आफ्नो आँसु चाहिँ प्रभुलाई सुम्पिदिए र उनले कहिल्यै पनि आफ्नो सेवालाई रोकेन, निरन्तर रूपमा गरे। वर्षौँ पछाडि तिनै भाइहरू फेरि फर्किएर आए। न कि त्यो सेवा गर्ने मान्छेले कहाँ गएछन् यिनीहरू भनेर खोजी खोजी हिँडेन, उनी सेवाकाई गरिरहे। तर वर्षौँ पछाडि ती फर्केर आए, किनकि परमेश्वरको प्रेममा कोही मान्छेहरू छ भने चाहिँ तिनै मान्छेहरू निश्चित पनि फर्केर आउँछन् आफन्त मान्छेहरू। अहिले टाढा भए भनेर हामीले निराश हुनु हुँदैन, दुखित पनि हुनु हुँदैन। हामी चाहिँ प्रभुको सेवा गर्नुपर्छ। आफ्नै बुवा आमाले त हामीलाई त्याग्छन् भने आफन्तहरूले त त्याग्नु स्वाभाविक हो नि, ठुलो कुरै होइन क्या, त्याग्छन्। तर हामी सेवाकाईमा निरन्तर लागिरह्यौँ भने त्यो दाईको जस्तै हेर्नुहोस् त है, त्यो सेवक, एउटा सेवक दाईको कथा जसरी चाहिँ अन्तिममा त सुखदै भयो त होइन, सबै मान्छेहरू आए। त्यसैले सेवाकाई गर्नेहरूको आत्माको चोटलाई प्रभुले निको पार्नुहुन्छ। हामी सेवामा निरन्तर रूपमा लागिराख्नुपर्छ है। अब हामी आजको वचनलाई सारांशमा हेरौँ केही बुँदाहरूमा। येशू र उहाँका सेवकहरू आफन्तबाट अस्वीकृत भएका थिए। स्वयं येशूलाई पनि आफ्ना भाइहरूले नै अस्वीकार गरेका थिए र उहाँका चेलाहरू, हामीले पावलको कुरालाई हेऱ्यौँ, अन्य चेलाहरू पनि आफन्तबाट तिरस्कृत भएका थिए, अस्वीकृत भएका थिए। किनभने यो हामीले बुझ्नुपर्छ कि परमेश्वरको सेवा गरेको हाम्रा मान्छेहरूलाई मन पर्दैन। अहिले तपाईँ कहीँ गएर तास खेल्नुभयो, हाम्रा आफन्तहरूलाई मतलब हुँदैन। यही सङ्गतिको समयमा तपाईँ कहीँ गएर जुवा खेल्नुभयो है, क्यारम बोर्डमा पनि जुवा तास हुन्छ। कहीँ तपाईँ रक्सी भट्टीमा गएर रक्सी खाँदै गर्नुहुन्छ, हाम्रो आफन्तहरू रिसाउँदैन, दुखी हुँदैन। तर तपाईँ यहाँ परमेश्वरको सङ्गति गर्न आउँदा चाहिँ हाम्रो आफन्तहरूलाई धेरै दुःख लाग्छ, टाढिएको जस्तो हुन्छ। तपाईँले 4वटा 5वटा बिहे गर्दै संसारमा हिँड्नुभयो, केही जस्तो पनि हुँदैन संसारका मान्छेहरूलाई, सामान्य हुन्छ। तर तपाईँ एक दिन घरेलु सङ्गतिमा जानुभयो भने तपाईँको आफन्तहरूलाई धेरै समस्या आइलाग्छ। किन? यो स्वाभाविक हो कि येशू र उहाँका सेवकहरूलाई पनि आफन्तहरूबाट अस्वीकृत गरिएको थियो। सेवाको प्रेरणा आफन्त वा मण्डलीको समर्थनमा होइन, परमेश्वरको आदेशमा गर्नुपर्छ। तपाईँको सेवा गर्ने प्रेरणा मण्डलीले धेरैले समर्थन गर्यो वा आफन्तहरूले तपाईँलाई सपोर्ट गर्यो भने तपाईँ सेवा गर्ने होइन, परमेश्वरको आज्ञामा हुनुपर्छ, परमेश्वरको अर्डर हुनुपर्छ, परमेश्वरको आदेशमा तपाईँले सेवा गर्नुपर्छ है। कति मान्छे आफन्तले तपाईँलाई सपोर्ट गर्दैछ, त्यसको आधारमा तपाईँ सङ्गति सेवा गर्ने सोच बनाउँदै हुनुहुन्छ भने त्यो गलत हो है। परमेश्वरको आज्ञामा हामीले सङ्गति गर्नुपर्छ। हुनसक्छ आफन्तले हामीलाई समर्थन नगर्न सक्छन्, मण्डलीले पनि हामीलाई समर्थन नगर्न सक्छ। किनभने मान्छेले किन घट्छन् भन्दा मण्डलीले अस्वीकृत गरेको क्या, तिरस्कार गरेको। जो मान्छेहरू सङ्गतिमा आउँदैन, मण्डलीमा आउँदैन, ती मान्छेले तिरस्कार गरेका हुन्, अवहेलना गरेका हुन् होइन। यो केही नजान्ने रहेछ, यसको पछाडि किन लाग्यो, यसको मण्डलीमा किन जानु, यहाँ केही नजान्ने रहेछ, जान्ने भएर तिरस्कार गरेको, हेला गरेको।
तर हेलाको कुनै दिन मान्छेहरू फेला पर्छन् है, किनभने नपत्याएको खोलाले त मान्छे बगाएर मारेको देख्नु भएको छ नि होइन, मान्छे बगाउँछ अनि एउटा दिशा पुस्ने काठ पनि काम लाग्छ अरे क्या। कहिले मान्छेलाई त्यति साह्रो तुच्छ ठान्नु पनि हुँदैन, हेला गर्नु पनि हुँदैन, किनकि यो त परमेश्वरको राज्यमा लाने ठाउँ हो प्रियहरू, मण्डली भनेको। यो चान्चुने कुराहरू होइन। मण्डलीलाई कहिले पनि हेला गर्नु हुँदैन र मण्डलीमा सेवा गर्ने मान्छेलाई कहिले पनि हामीले तुच्छ ठान्नु हुँदैन। यो त महान ठाउँ हो, महान व्यक्तिहरूले मात्रै परमेश्वरको सेवाकाई गर्न सक्छ। दुःख लाग्छ क्या कहिलेकाहीँ मान्छेलाई कति गरेर चाहिँ सम्झायो, हुर्कायो, ल्यायो होइन, जयमसी गर्न सानो बच्चादेखि सिकाउँदै सिकाउँदै ल्यायो, जब उसको जुङ्गाको रेखी बस्छ तब उसले के गर्न थाल्छ, जयमसी गर्नुपर्ने ठाउँमा यस्तो मुन्टो बटारेर थाल्छ। दुःख लाग्छ नि, तर ठिकै छ, मुन्टो बटारोस् या उसको आँखा बटारोस्, किनभने हामी त्योसँग धेरै दुखित हुनु हुँदैन। दुःख त लाग्छ, तर त्यही दुःखको पछाडि हामी जानु हुँदैन। परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने ओ प्रभु, त्यसरी मेरो आफन्तले मलाई तिरस्कार गर्छ, आफन्तले मलाई पराई सम्झे पनि म तपाईँको सेवाकाई गरिरहन्छु, किनकि मैले त्यो आफन्तका लागि मैले तपाईँलाई रोजेको होइन। आफन्तै रोज्ने हो नि त होइन। आज तपाईँ हाम्रो के आफन्त नभएर हामी यहाँ आएको त चर्चमा? यसो सोच्नु न, कोही हामी आफन्त नभएर यहाँ आएको त? आफन्त खोज्दै खोज्दै आएको हो र? के तपाईँको हाम्रो आफन्त छैनन् र? तर हामी मण्डलीमा आएको छौँ अनि हामी के भन्छौँ, यो मण्डली नै हो है हाम्रो आफन्त, हाम्रो घर। यो अहिलेको मात्रै होइन, पछिको घर पनि हो, अनन्तको घर। किनभने हामी चाहिँ सँगै जान्छौँ, हामी जाने ठाउँ सँगै हो, हामी बस्ने ठाउँ सँगै हो, त्यसैले हाम्रो परिवार हो हामी भन्छौँ। तर पनि कता कता के हुँदो रहेछ, ती कुराहरूले हामीलाई प्रभाव पार्छ। त्यस कारणले हामीलाई परिवारको वा मण्डलीको समर्थनमा होइन सेवाकाई गर्ने कुरा। सेवाकाई गर्ने कुरा चाहिँ परमेश्वरको आज्ञाबाट हामीले गर्नुपर्छ, परमेश्वरको आदेश हो भनेर हामीले बुझ्नुपर्छ। अनि आत्मा टुट्ने भन्छ नि हाम्रो, कहिलेकाहीँ हाम्रो आत्मा फुट्छ, आत्मा भाँचिन्छ। कतिपय तपाईँको आत्मा भाँचिएको छ छैन, मलाई थाहा छैन। आजको वचनमा कतिलाई तपाईँलाई राम्रो लागिरहेको होला, कतिलाई बोर पनि लागिरहेको, किन यो स्वाभाविक हो। अहिले हाम्रो नानीहरूलाई कतिलाई लाग्ला के हो कि होइन, छिटो छिटो गरेर हामी छोड्न पाए हुन्थ्यो लाग्छ। तर जो मान्छेहरू तपाईँहरू आत्मामा परिपक्व भएको मान्छे हुनुहुन्छ नि, तपाईँको आत्मा धेरैचोटि भाँचिएको हुन्छ, तर आत्मा भाँचिँदा पनि प्रभुको नजिक गएर सेवा गर्नु चाहिँ पर्याप्त हुन्छ। जुन आत्मा हाम्रो भाँचिन्छ, आत्मा हाम्रो टुट्छ, हाम्रो आत्मा फुट्छ, त्यही टुट्नु फुट्नु र भाँचिनु एउटै कुरा। त्यतिखेर पनि हामीले के गर्नुपर्छ, अटुट रूपमा, अविराम रूपमा, निरन्तर रूपमा परमेश्वरको सेवाकाई गर्नु चाहिँ पर्याप्त हुन्छ, राम्रो हुन्छ, असल हुन्छ। कसैले हाम्रो चित्त दुखाएको कारणले, हाम्रो आफन्तहरू टाढा भएको कारणले हामी सेवाकाईमा कमजोर हुनु हुँदैन। हामी त बलियो हुनको लागि पो त्यस्तो भएको रहेछ त, यो त असलै रहेछ, परमेश्वरले ठिकै गर्नुभएको रहेछ। कहिलेकाहीँ आफन्त आफन्तै मान्छे भेला भने त्यसले सङ्गति गर्दैन है, पाखुरा यस्तो गरेर उसले हेर्न थाल्छ। अब उसले के गर्छ, खेलकुदमा भाग लिउँ भन्न थाल्छ। उसले के सोच्न थाल्छ बिस्तारै बिस्तारै, मण्डलीमा अब कपाल पाल्ने मान्छेहरू राखौँ, मण्डलीमा कुण्डल राख्ने मान्छे पालौँ। किन? उसले हेर्छ, यसो हेर्छ, आफ्नै आफ्नो सब देखेपछि टक्क निस्केर हिँड्दा पनि त्यो आफ्नै आफ्नो वरिपरि कपाले कुण्डले मुण्डले लाएर हिँड्यो भने त छरछिमेकीहरू वरपरका मण्डलीहरू पनि हेर्न पाउँदैनन् भन्ने त्यस्तो सोच मान्छेलाई आउँछ। त्यहाँ आफन्तै आफन्त भयो भने पनि त्यहाँ खतरा खालको हुन्छ। हेर्नुहोस्, सङ्गति त अर्कै खालको, बडी बिल्डर, जिम हलहरू जाने, डाइटहरू खाने, कपालहरू पाल्ने, मुन्द्रीहरू लगाउने, अनि कसैलाई देख्दा ह गर्दाखेरि मान्छे के होस्, थरहर गरोस्। अनि यो शक्ति कहाँबाट आयो? प्रभुबाट आयो, परमेश्वर। जहाँ आफन्तहरू धेर हुन्छ नि त्यहाँ हेर्नुहोस् त्यो मण्डलीहरू समस्या हुन्छ। यसो हेर्नु त आफ्नो नजरहरू क्या परमेश्वरतर्फ फर्काउनु त। त्यस कारणले आत्मा भाँचिँदा पनि प्रभुको नजिक गएर सेवाकाई गर्नु चाहिँ उत्तम कुरा हो, त्यो निरन्तर रूपमा हामीले गर्नुपर्छ। अनि क्षमा, नम्रता र स्थिरता नै साँचो साक्षी हो। क्षमा भनेको कसैले के गर्यो त्यसमा कहिले पनि जाइ नलाग्नु, आफन्तले आफन्तसँग कहिले जाइ नलाग्नु। एउटा भनाइ छ नि पृथ्वीनारायण शाहको, के अरे, जाई कटक नगर्नु झिकी कटक गर्नु भन्थ्यो नि। भने कसैलाई गर, आक्रमण चाहिँ नगर्नु, तर तिमीलाई आक्रमण गर्न आयो भने निकालेर कटक गरिदिनु भन्छ। तर हामी त्यसो नि गर्नु हुँदैन। हामी चाहिँ के गर्नुपर्ने छ? आई कटक पनि नगर्ने, जाई कटक पनि नगर्ने, क्षमा कटक गर्ने। क्षमाले नै त्यो सबै कुराहरू कटक गरिदिने, काटिदिने। आफन्तसँग कहिले बदला नलिनु है, किनभने यसले अब यसो गर्यो लाकेश, यसलाई म यताबाट चिप्ल्याइदिन्छु, कहिले नभन्नु। किनभने एउटा थाहा छ, उखान सुन्नुभएको होला नि, भाइ फुटे गुहार लुटे। आफन्त दाजुभाइमा झगडा भयो भने गुहार गुहार त भनिरहनु भएको छ, तर त्यो गुहार दिने सुनेर आउने मान्छे चाहिँ लुट्छ है, छिमेकीले लुट्छ तपाईँलाई। त्यस कारणले त्योसँग कहिले मुकाबिला नगर्नु है। कोही त्यस्तो पराई हुन्छ भने छोडिदिनुहोस्, पराई नहुन छोडिदिनुहोस्, उसँग मुकाबिला गरेर। अनि उसलाई चाहिँ पखलास कहिले नभन्नु, दागना कहिले नगर्नु, किनभने त्यसलाई चाहिँ क्षमा गर्नु। त्यो चाहिँ विश्वासीको साक्षी हो, असल चाहिँ कुरा हो, हैन? र अनि नम्रता हुनु, मन नपर्ने नै मान्छे छ, सङ्गति नै छोडेको छ भने नि भेट हुँदा हामीले के गर्नु, उसलाई राम्रो बोल्नु, नसोध्नु तपाईँले साँच्चै सङ्गति के गर्दै हुनुहुन्छ तपाईँहरू, राम्रो छ गर्दै हुनुहुन्छ होला नि, राम्रो होला तपाईँको सङ्गति, त्यसो नभन्नु। बताउन चाहन्छन् भने ठिकै छ, होइन भने तपाईँले राम्रो सल्लाह दिनु। जसरी तपाईँ हिजो मण्डलीमा हुँदा उनीहरूसँग व्यवहार गर्नुहुन्थ्यो नि, आज तपाईँको मण्डलीमा नहुँदा नि त्यस्तै व्यवहार गर्नु, फरक नगर्नु। किन यसलाई भन्छ नम्रता। हाम्रो मण्डलीमा आउन्जेल चाहिँ ठिक छ, हाम्रो मण्डलीमा आउन छोड्यो भने त्योसँग चाहिँ हामी सिङ जुधाउनु हुँदैन है। त्यसलाई हामी गाली पनि गर्नु हुँदैन, श्राप पनि दिनु हुँदैन, उसँग नराम्रो नि बोल्नु हुँदैन। नम्रतामा हामी जिउनुपर्छ, नम्र ढङ्गले गर्ने, होइन? हुन त कतिपय मान्छेलाई मण्डली छोडेपछि लागेको होला नि, अब चाहिँ त्यसलाई म सिद्ध्याइदिन्छु। त्यस कारणले भन्छन्, ए त्यो झुटा शिक्षा हो, त्यो फटा हो, त्यो काम नलाग्ने हो, त्यहाँ त आशिष नै छैन, त्यहाँ श्रापै श्राप छ, त्यहाँ सबै मान्छे सिद्धिन्छ, अब सक्यो। त्यस्तो कहिले पनि भन्नु हुँदैन। किनकि परमेश्वरले के भन्नुभएको छ? तँलाई श्राप दिनेलाई म श्राप दिन्छु, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। अनि हामीबाट छुट्टिएर जानेहरू, अलग हुनेहरू, कुनै पनि मण्डलीबाट बाहिर जाने मान्छेहरू, हाम्रा आफन्तहरूलाई कहिल्यै पनि हामीले श्राप दिनु हुँदैन। किन त जसले दिन्छ श्राप उसैलाई लाग्छ है। तपाईँले आशिष दिनुहोस्, त्यो आशिष चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
कस्तो संसारको विचार र हाम्रो विचार त यस कारणले फरक छ क्या। संसारका मान्छेले के भन्छ? बदला ल्याऊ, खुनको बदला खुन ल्याऊ, बङ्गराको बदला बङ्गरै दिनु। कसैले तिमीलाई एक हान्छ भने तिमीले 10 देऊ भन्छ क्या, किनभने त्यो चाहिँ तिम्रो बहादुरपन हो, वीरता हो। इतिहासले तिमीलाई सम्मान गर्छ भन्छ संसारले। हामी के भन्छौँ? विश्वासीले चाहिँ के भन्छन्? संसारभरिका विश्वासीहरूले हाम्रो थ्योरी, हाम्रो सिद्धान्त के हो? क्षमा देऊ, नम्र हो, र अर्को चाहिँ के हो? स्थिरता हुनुपर्छ है। अब आफन्तहरूले मजाले हेरिरहन्छन् नि, मैले त्यसको चर्चमा गइदिनँ भने अब देखिएला, म पनि त्यहाँ गइनँ भने अब हेरौँला नि, फलानालाई नै म फकाएर मेरो चर्चमा ल्याउँछु है। विश्वासीले त्यसो भन्छन् क्या। अब होला दुई चार दिन जाला, त्यसलाई पख्ला न, म त्यहाँ के गरेर हुन्छ, तपाईँको बाटो खोजिरहेको हुन्छ। कहीँ नायता बनाइदिनु पर्नेमा अप्ठ्यारो पर्छ कि, कहीँ दशांश भेटीकै विषयमा कुनै डिस्कस पर्छ कि, कहीँ चाहिँ कुनै काम व्यापारमा उसलाई समस्या हुन्छ कि, ढुकेर बस्छ। अनि त्यही बेला उसले मौका छोप्छ र लु देख्यौ त मैले हिजो भनेको थिएँ नि तिमीलाई, त्यो ठिक छैन भनेको, ठिक छैन भन्दा भन्दै तिमी त्यहाँ गयौ नि, ल अब यही हो मौका। त्यतिखेर कोही मान्छेलाई लग्यो भने नि तपाईँ आत्तिनु हुँदैन, ठिकै छ, ठिकै छ, होइन र, ठिकै छ। किनभने प्रभुले भन्नुभएको छ, जहाँ 2 कि 3 मेरो नाउँमा भेला हुनेछ, म त्यहाँ उपस्थित हुनेछु। ठिकै छ, हामी दुईजना तिनजना भए पनि हामी सङ्गति गरिरहेको छौँ। अब कहिलेकाहीँ दुईजना तिनजना नै भएन अरे क्या, कहिलेकाहीँ त यस्तो पनि गरिदिन्छन् कि आफन्तले, अब तपाईँको कोही बाउ पर्ने हुन्छ, कोही श्रीमान पर्ने हुन्छ, कोही छोरा पर्ने होला। अब उसले चाहिँ काहीँ तपाईँ सङ्गति सुरु गर्नु, तपाईँ के गर्ने? अप्ठ्यारोमा परिन्छ नि त, होइन? अप्ठ्यारोमा परिन्छ क्या। अनि एउटा फेरि यसो नि उखानै आउँछ, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्छ। अब नजाउँ भने नि आफ्नै मान्छे, जाउँ भने नि फेरि मण्डली छोड्नु पऱ्यो। के गर्ने होला? मान्छे दोधारमा पर्छ। तपाईँ स्थिर हुनुपर्छ क्या। तपाईँ कहाँ मण्डलीमा सङ्गति गर्नुभएको, कहाँ गर्दै हुनुहुन्छ, कुन उद्देश्यमा हिँड्दै हुनुहुन्छ, त्यहाँको अगुवाले तपाईँलाई कसरी अगुवाई गर्दै हुनुहुन्छ, त्यो कुरा हेर्नुपर्छ। स्थिर रहनुपर्छ। कोही मान्छेहरू गयो भने ठिकै छ, तपाईँ चाहिँ सङ्गति गरिरहनुपर्छ क्या। भोलि म हुँदा मात्रै होइन, होइन, मलाई पनि त भोलि झ्वाक चल्ला नि त। मेरो नि पहाडमा थुप्रो छ, घर पनि छ 3 तलाको, होइन, दुई चार खाल बारीहरू छ, बाबाआमाले जोडिदिएको, बाँझो भइरहेको छ। अब विश्वासीलाई यहाँ चाहिँ सबै थोक गर्दा तपाईँहरू सबैले मनै पराउनु भएन, भोलि सङ्गति नै आउनु छोड्नु भने म किन आइरहन्छु त यहाँ? म पनि जान्छु नि, परिवार सबै लिएर जान्छु अनि भोजपुरमा गएर त्यहाँ सुरुवात गर्छु, होइन र? कोही नै आउनु भएन, म यहाँ उहाँदेखि किन आउँछु त? म पनि आखिर मान्छे कोठा भाडामा बसेर त सङ्गति गर्दा हुन्छ भने यो त आफ्नै घर छ, म उहीँ बसेर सङ्गति गर्छु त। यो चाहिँ भएन भने के गर्ने त भन्ने होला। त त्यस्तो हुँदैन, भयो भने तपाईँ चाहिँ आउन छोड्नु हुँदैन भनेको। हामी कोही आएन, भोलि पास्टर नै आएन यो सङ्गतिमा, तर तपाईँ चाहिँ के गर्नुपर्छ? ढोका खोल्ने। अब यो पास्टर लिएर जाँदैन है, यो त चर्चलाई दिएको हो, यो घर जग्गा यो सबै छ नि, पास्टर लाँदैन, मैले लान्न, यो मण्डलीको लागि, मण्डली हो यो। यहाँ कसैले दाबी गर्दैन, मेरा छोरा छोरी श्रीमती बाबुआमा दाजुभाइ कसैले दाबी गर्न पाउँदैन। यो परमेश्वरको महिमा गर्नको निम्ति यो ठाउँ हो। भोलि यहाँ कोही ऊ टाढाको मान्छे क्या, काठमाडौँको मान्छे आएर पनि यहाँ परमेश्वरको यो मण्डली रहेछ, म यहाँ सङ्गति गर्छु भने हुँदैन, यो त हाम्रो मण्डली हो, त आउलास् भन्नु मैले मिल्दैन। कोही मान्छे म आएर यहाँ सङ्गति गर्थिनँ भने काठमाडौँको मान्छे आएर पनि यहाँ सङ्गति गर्छ। अनि कसरी फल्नाको चर्च भन्ने भयो क्या? परमेश्वरको चर्च होइन र यो? परमेश्वरको सङ्गति गर्ने ठाउँ होइन र? हामीले त्यसरी चाहिँ बुझ्नुपर्छ। कोही मान्छेहरूले भन्ला यो फलानाको, यो ढिस्काको होइन, म यहाँ आएर म सङ्गति गरुन्जेल मेरो चर्च हो, होइन? मैले यहाँ आउँदिनँ र म अर्को ठाउँ सङ्गति गर्छु, म जहाँ सङ्गति गर्छु त्यही हो मेरो चर्च। तपाईँले अहिले यहाँ सङ्गति गर्दै हुन्छ नि, यो तपाईँको चर्च हो क्या। एकचोटि भन्नुहोस् त, कसको चर्च हो? मेरो चर्च हो भन्नुहोस्। कसको चर्च हो?
मेरो चर्च।
हो, मेरो भन्नुहोस् क्या। मेरो भनिसके चर्चमा केही न केही तपाईँको दम हुन्छ, हाम्रो मात्रै भन्नु नि बा कुनै दिन हुँदैन कि। तपाईँ मेरो चर्च भनेर तपाईँ लाग्नुपर्छ। यसलाई चाहिँ स्थिरता हुन्छ, स्थिर भएर सबै छोडौँ न, जाउँ सबै जाउँ ल। भोलि मेरो छोरो पनि अब हुर्किँदैछ, बिहे गर्ला, भोलि बाउ छोरै कुरा नमिल्ला, तपाईँ मात्रै पास्टर, म पनि पास्टर, ल पक्लेनमा सुरु गर्छु। धनबहादुर बाउ अब तपाईँ नजानु है बाउसँग, मसँग आउनु। मैले यति पैसा कमाएको छु, त्यत्रो गाडी भाडा किन गर्नु, तपाईँलाई म चट्ट एउटा राम्रो घर बनाइदिन्छु, बुढाबुढी मान्छे हिँड्नु नै पर्दैन, घरमा बसी बसी खान दिन्छु। यसो सोच हो, परमेश्वरले खटाउनु भएछ होइन बाबु, खटाउनु भएछ, यत्रो बाटो बुढाबुढी एक घन्टा हिँडेर जानु पर्थ्यो होइन, घरै छेउमा चर्च ल्याउनु भयो, त्यही पनि आखिरीमा पास्टर बाबुकै छोरा त हो नि, किन जानु? मतलब एउटा उदाहरण मात्रै भनेको। भोलि तपाईँलाई त्यस्तो आउनु सक्ला, मौका पर्न सक्ला, तपाईँ त्यतैतिर बहकिहाल्ने त हो। ओहो यो त हो, परमेश्वरले नै पो दिनुभएछ, बहकिनु हुँदैन त्यो हो कि होइन? तपाईँले के गर्नुपर्छ होला नि त। यो सबै अब भोलिको पास्टरै पास्टर, हामी विशेष पनि पास्टर हो, सन्तोष पनि पास्टर, गौरव पनि पास्टर, विवश पनि पास्टर। किनभने नि अब अहिले होइन, हामी चाहिँ पास्टर बुवा हुँदा चाहिँ हामी पास्टर होइन है, पास्टर बुवा हुँदा चाहिँ हामी पास्टर होइन, हामी पास्टर बुवालाई सपोर्ट गर्ने र हामी धेरै मान्छे सुसमाचार सुनाएर अब यहाँ पुरा मान्छे टनाटन भर्ने, त्यसरी जानुभयो राम्रो कुरा हो। तर पास्टरले त भनेको, हामी पनि पास्टर कहाँको होइन अनि अस्ति कसलाई सोधेको थियो अरे नि होइन चोकतिर, तपाईँ त पास्टर है भने, मैले अँ हो भनिदिएँ। अब आज पास्टर चाहिँ के गर्दै हुनुहुन्छ? पास्टरको काम चाहिँ के हो? जुवा खेल्ने हो कि? पास्टरको काम चाहिँ जुवा खेल्ने हो त? त हो भन्दाखेरि चाहिँ के भयो त? गएर जुवा खेल्नेमा पुग्यो क्या। 5-5 हजार, 2-2 हजार, एक घन्टामा चाहिँ 2 हजारको बाजी पर्छ अरे। त्यही हो जुवा भने। दिनभरि खेलेर 15-20 हजारको जुवा खेल्छ। पास्टरले त्यसो गर्छ, जुवा खेल्छ कि वचन पढ्छ? कहिलेकाहीँ महत्त्वाकाङ्क्षामा आएर हामी फ्याट्ट उफ्रिहाल्नु हुँदैन। तपाईँलाई कसैले पास्टर भन्यो भने अँ भनेर नाक फुलाउनु हुँदैन। तपाईँले भन्नुपर्छ म पास्टर होइन, म विश्वासी हो, हाम्रो पास्टर चाहिँ फलाना हुनुहुन्छ। त तपाईँलाई पास्टर, अब मेरो बुवा पास्टरको पनि बाउ, तपाईँ त ठुलो पास्टर है, महापास्टर, पास्टरको त बाउ भनेपछि तपाईँ ठुलो पास्टर भनेपछि मेरो बुवालाई के लाग्यो? हट होइन, म त पास्टरको नि बाउ पो हो त, सट्ट चुरोट तान्दै हिँड्नुभयो भने के भन्छ मान्छेले भन्नु त? हट, पास्टरको बाउ त महापास्टर त, यसरी हिँड्नु पर्ने होइन। बुवाले के भन्नु पर्यो? म पास्टर होइन, ठिक हो, मेरो छोरा हो होइन, म गिदोनको बाउ नै हो, त्यही होइन चाहिँ भन्नु हुँदैन होइन। तर मेरो छोरा भए पनि परमेश्वरले मलाई के गर्नुभयो, आज मण्डलीको सबैको बाउ बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। म चाहिँ एउटा साधारण विश्वासी, बप्तिस्मा पनि लिएको छैन, मेरा केही कमजोरीको कारणले मैले चुरोट छोड्न सकेको छुइनँ। त्यो छोडेपछि म बप्तिस्मा लिने भन्ने मेरो चाहिँ नि प्रतिज्ञा हो। म प्रार्थना गर्दैछु, कोसिस गर्दैछु भन्नुभयो भने के हुन्छ बुवालाई? परमेश्वरले आशिष दिनुहुन्छ। त्यो मान्छेहरूले पनि हो ठिक रहेछ भन्छ। अनि स्थिर छ यो बुढा मान्छे, जस्तो जेसुकै भए पनि मण्डली चाहिँ हेर्नुहोस् त, चुरोट पनि खान छोड्दैन, मण्डली पनि आउनु छोड्दैन होइन। मान्छेले के भन्छ, तपाईँले नराम्रो भन्दैनन् के, किनभने यो मान्छे धाइरहेको छ, केही न केही यसमा चाहिँ छ है होइन। एक दिन यो मान्छेले छोड्छ भन्ने मान्छेलाई के हुन्छ, त्यो विश्वास पलाउँछ। हाँस्नु हो सबैले, हाँस्नुपर्छ होइन, हाँस्नु किन अब हामी धेरै दुखित भएर पनि हुँदैन नि त, कहिलेकाहीँ हाँस्नु पनि पर्छ होइन। हो त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा चाहिँ के हो, स्थिरताको कुरामा हो। तपाईँमा काहीँ न काहीँ कमजोरी होला, तपाईँलाई भन्दा तपाईँ रिसाउनुहुन्छ होइन, मेरो बुवा रिसाए त म फकाउँछु नि त। त्यहाँ मैले मेरो बुवाकै उदाहरण दिएको तपाईँहरूलाई हो। किनभने हामी चाहिँ काहीँ न काहीँ कमजोरीमा होलाौँ, तर त्यतिखेर हामीले भन्नुपर्छ हो। नभए त हाम्रो धनबहादुर बाबुलाई त गाउँभरि हिँडिसक्नु छैन नि होइन। कहिले छोरीहरू ठाडो के भन्छ खुट्टा पारेर चाहिँ नि कहाँ सुतिराखेका हुन्छ, त्यहाँ गएर कहाँ गएर आउनुभयो त, दुईवटा मातृ छोरीहरू छन् नि बिचरा ती बाजेकोमा गएर आउनुभएको भन्छ, त्यता जानै हुँदैन अहिले। अनि मैले भन्छु हो, तर उहाँहरू त साह्रै राम्रो हुन्छ है, बुढाबुढी नै सङ्गतिमा धाइरहनुहुन्छ, जानुहुन्छ, कति राम्रो हुन्छ। ती छोरीहरू चाहिँ अब के गर्नु त, छोरीहरू त्यस्तै छन्। हामीले धेरै कोसिस गरेका हौँ, प्रार्थना नै गरिरहेका छौँ। अब सकिन्छ भने सरसँग सबैले तपाईँहरूले पनि सुधार्नमा लाग्नुहोस्। सुध्रिँदैन सुन्दैन, ती सुध्रिँदैन, कुन दिन दुःख दिन्छन्। ठिक छ, दुःख दिन्छन् भन्ने कुरा हामीलाई पनि थाहा छ, हामी पनि तयारी छौँ होइन। अब एक दिन त के धनबहादुर बाबुलाई मात्रै ए तपाईँका छोरीहरू चर्चै आउँदैन थिए, जेसुकै गर्नु त भन्नु भएन नि त होइन। गएर हामीले गान भजन नगाए पनि, गान भजन गायो भने त ए विश्वासीहरूको यस्तो गरेर पनि हुँदो रहेछ भन्छन्। केही नगरे पनि अब काहीँ मरि नै हाल्यो भने बाउलाई खबर त आउँछ, ल है पास्टर बाबु यसो भरे भन्दा मैले सर तपाईँहरूलाई भन्छु, अब हातमा के छ, कोदालो गैँती कुटो कोदालो के लगेर कहाँ लगेर हुन्छ, यसो राखेर त आउनु पऱ्यो। त्यही भएर एक दिन दुःख पाइन्छ है भनेको चाहिँ त्यो। त्यसो नहुन पनि सक्छ। भोलि परमेश्वरले त्यो अचम्म तरिकाले उनीहरूको जीवनमा, हाम्रो अहिले प्रार्थना चाहिँ के हो त, अब एक दिन दुःख पाइन्छ प्रभु हामी तयार छौँ भन्ने होइन हाम्रो प्रार्थना। हाम्रो प्रार्थना चाहिँ के हो, प्रभु तिनीहरूलाई चाहिँ परिवर्तन हुन्, तिनीहरू पनि तपाईँको महिमा गर्न आउन् र हामीले धनबहादुर बाबुको भोलि घरमा जाँदाखेरि चाहिँ हामीले के होस् त, त्यो उनीहरूको केही घटना भयो भने पनि हामी चाहिँ त्यो गान भजन गरेर तपाईँको महिमा गरेर चाहिँ हामी तिनीहरूलाई दफन गर्न पाऊँ, अथवा उनीहरू हाम्रो दफनमा आउन पाऊँ, अथवा हाम्रो विश्वासको परिवारमा आउन पाऊँ। हामी प्रार्थना त्यो हो। तर जेसुकै भए तापनि हामी के गर्नु हुँदैन, स्थिरतालाई गुमाउनु हुँदैन भन्न खोजेको यो सबै उदाहरणहरू।
स्थिरता हुनुपर्छ। यो नै हाम्रो के हो, साँचो साक्षी हो क्या। ए सबैले फल्नालाई छोडेर हिँड्दाखेरि पनि त्यो मान्छे त निरन्तर सङ्गति गरिरहेको। अहिले हेर्नुहोस् न, अहिले यस्तो छ, 8-10 वर्ष पछाडि हाम्रो मण्डलीको अवस्था कहाँ पुग्छ क्या। अनि त्यतिखेर अहिले छोडेर जानेहरू पनि आउँछन्। मैले एउटा चर्चमा हिजो अस्ति गएको थिएँ, उद्घाटन गर्नुभएको थियो, त्यहाँ गएको 22 वर्ष भएछ त्यो चर्च। 18-19 वर्ष अगाडि चर्च छोडेर जाने मान्छे त्यहाँ आएका रहेछन्। अनि 18-19 वर्ष चाहिँ उनीहरूलाई त्यो पास्टरको मनै परेन है। अनि 19 वर्ष पछाडि फेरि मन पर्ने भएर नै आउँदो रहेछन् क्या। त्यस कारणले कसैलाई केही भन्नु हुँदैन है भनेको, जाउन् को को कता कता जान्छन्, के के गर्छन् होइन, बा बोली चाहिँ खोली उनीहरू पश्चाताप गरेर आउँछन् नि, यदि विश्वासै गरेका हुन् भने होइन, परमेश्वरलाई नै चिनेका हुन् भने। अब होइन, 2 दिन यसो आफ्नो स्वार्थ पुरा गर्न आउने मान्छे चाहिँ फेरि आउँदैन, किनभने त्यो गुहे झिँगालाई गुह नै मनपर्छ क्या, बुझ्नुभयो नि। अनि सुँगुरलाई चाहिँ सुनको नत्थी लगाइदियो त्यसको अर्थ पनि हुँदैन। सुँगुरलाई तपाईँले नुहाइ धुवाइ गरिदिनु भयो, राम्रो बनाउनु भयो, यसलाई राम्रो चिटिक्क बनाउनु पऱ्यो भने 1 तोलाको सुन लिएर टक्क लगाइदिनु त एउटा फोटो त खिच्नु भयो होला, ओहो सुँगुरलाई पनि सुन लगायो है भनेर। फेरि एकछिन उसले के गर्छ, अह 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 गर्छ, कतातिर छ हिलो धुलो फोहोर मैला, ऊ त्यतैतिर लडीबडी गर्छ। कोही कोही त त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। किन भन्दाखेरि स्वर्गको स्वाद थाहा पाएर चाखेर पनि फेरि नर्कतर्फ नै फर्किन चाहन्छन् भने हामीले भन्नु केही पनि छैन। कसैलाई नसम्झाउनुहोस् है, नसम्झाउनु त्यस्ता मान्छेहरू। किन जसले मान्छे नबुझेका मान्छेलाई चाहिँ हामीले बुझाउनुपर्छ, तर बुझेर सबै स्वाद चाखेर थाहा पाएर होइन, स्वर्ग नर्क के हो, परमेश्वर को हो भने सब कुरा थाहा पाएर जिम्मेवारी लिएर अनि फेरि संसारपट्टि फर्किन्छन् भने उनलाई के नसम्झाउनु? यो उनले नबुझेर हो त? कि उनमा चेतना छैन त? छ, तर उनमा अहन्ता हो। मसँग आउन्, तिनीहरूले झुकुन्, मसँग माफी मागुन् होइन, मलाई चाहिँ यो गरून्। कोही मान्छे त्यसो भन्छ भने छोडिदिनुहोस्, उसको संसारमा उसलाई जान दिनुहोस्, कहाँसम्म पुग्छ, कुन हदसम्म पुग्छ। र तपाईँ चाहिँ सङ्गति आउन नछोड्नुहोस्, सेवा सङ्गतिमा तपाईँ स्थिरता रहनुपर्छ, यो कुरा हो। त्यसो भएको हुनाले सेवाकाई गर्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि छोड्नु हुँदैन, उहाँले ग्रहण गर्नुहुन्छ। सेवाकाई गर्ने मान्छेलाई जस्तो सुकै अवस्थामा पुगे नि परमेश्वरले कहिल्यै छोड्नु हुँदैन। तर सेवाकाई नगर्ने मान्छे चाहिँ अब सिद्धियो है। जो मान्छे सङ्गतिमा आएन अब त्यो सिद्धियो, उसको दशा सुरु भयो। उसलाई अब के भन्छ होला, 2-4 दिन उसँग रुपियाँ पैसा होला होइन, यताउता होला, तर एक दिन हाम्रै आँखाले देखिनेछ ती मान्छेले नराम्रो गरेर कुटाइ खाएर समाजबाट बहिष्कृत हुन्छ। अनि हामी त्यतिखेर चाहिँ हात बाँधेर त्यहाँ सोद्धाखेरि यो मान्छे को हो भन्दाखेरि हामीले के भन्नुपर्ने हुन्छ, खोइ देखे देखे जस्तो चाहिँ लाग्छ तर राम्रोसँगले म चिन्दिनँ भन्नुपर्ने हुनसक्छ होइन। देख्दै देखेको छैन भन्नु त फेरि हो, देखिरहेको कि, र उसले चाहिँ भन्छ फल्ना आयो अब चाहिँ मलाई बचाउँछ होला भनेर उसले चाहिँ बडो मजाले हेर्छ। तर हामीले भन्नुपर्ने के हुन्छ, खै यो मान्छेलाई देखे देखे जस्तो त लाग्छ तर राम्रो चाहिँ मैले चिनिनँ तपाईँ को हो भन्नुपर्ने हुनसक्छ। त्यस्तो भयो भने, किनभने यो मैले भनेको होइन, प्रभु स्वयंले के भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने धेरैजना हुनेछ, तर ती सबै चाहिँ प्रभुको राज्यमा आउँदैन, तिनीहरूलाई म चिन्दिनँ भन्नुहुन्छ क्या उहाँले। किन जो मान्छेहरूले आएर छोड्छन् नि त्यो चाहिँ सबै खतरा हो। बरु संसारका मान्छेहरूले हेर्नुहोस्, पश्चाताप गर्ने मौका छ होइन, उनीहरूले विश्वास गर्न सक्छन्, आउँछन्। तर जो विश्वास गरेर पछाडि हटेका मान्छेहरू चाहिँ धेरै डेन्जर हो, उनीहरूको न्याय चाहिँ खतरा हुन्छ, सामान्य हुँदैन। उनीहरूको निम्ति त्यति सजिलो चाहिँ नर्कमा फुत्त पनि जाँदैन। नर्कमा जानुभन्दा अगाडि संसारमा पनि उनीहरूले चाहिँ धेरै कुराहरूको तर्पिनुपर्छ। एकजना मैले आफ्नै आँखाले देखेको एकजना आमा हुनुहुन्थ्यो, छोरा बुहारीले चर्च लगेछन्, विश्वास गर्नुभयो, फेरि पहाडतिर जानुभएछ, छोरीहरूले टिका लाउन लागेछन्, टिका लगाइदिनु, अनि फेरि छोराकामा आउनुभयो, अनि किन यस्तो गर्नुभयो तपाईँले भन्दाखेरि, ए मलाई त तिमीहरूको धर्म ठिक लागेन, यता मेरा माइतीहरू सबै आफ्ना, सबै तिमीहरू दुईजना छोरा बुहारी बाहेक त सबै मेरा आफ्ना मान्छेहरू हिन्दूमै छन्, किन म त्यसो गर्नु भनेर। ठिकै छ आमा, अब तपाईँलाई मन परेन भने हामीले किन कर गर्नु भने होइन, केही पनि भनेन। तर थाहा छ 1.5 वर्षसम्म त्यो बुढी मान्छे ओछ्यानको ओछ्यान भइन्, लास उठाउनु पर्ने भयो, मान्छे सबै मास्क लाएर पर पर गर्छ, कोही मान्छे छेउमा जाँदैन।
अनि किन ढिलो गर्नुभएको, बाहिर सबै उ भइसक्यो होइन, अब उठाउनु पर्नेछ। यसो उठाउन गरेर यसो गरेको त पख्नु पख्नु भन्नुभयो त्यहाँको उहाँको छोराले, किन के रहेछ भनेर यसो हेरेको त मुनि त स्याउ स्याउ किरै किरा किरै किरा गनन यति कुहेको किरा पो रहेछ सबै ढाडमा। म त छक्क परेँ। अनि लु प्लास्टिक ल्याइराखेको छ, प्लास्टिक लगाएर पोको पारेर ल किरा स्याउ स्याउ। एक हप्तासम्म आएर चाहिँ नि खाना खान पनि धेरै गाह्रो लाग्यो। त्यो किन त्यस्तो भएको थाहा छ? विश्वासलाई विश्वास गरेर त्याग्दाखेरि मान्छेको पछि हामी भन्छ नि पछि नर्क जान्छ, नर्क त सिधा छँदैछ, त्यो जान्छ नै जान्छ नर्क। तर यो संसारमा पनि उसले नर्क चाहिँ देख्नुपर्छ, परमेश्वरलाई त्याग्ने मान्छेहरूले। बुझ्नुभयो नि? मैले त एकजनाको मात्रै उदाहरण भनेको, त्यस्ता त धेरै मेरो आँखाले देखेको छु। तपाईँलाई डर देखाएको होइन, यो धार्मिक डर होइन, प्रत्यक्ष आँखाले देखेको। परमेश्वरलाई त्याग्दाखेरि मान्छेको हालत के हुन्छ? बरु संसारका मान्छेहरू चाहिँ नि मर्ने बेलामा पनि बप्तिस्मा लिन नि पाएनन्, केही गर्ने गर्न पाएनन्, चर्चमा आएर घुँडा टेक्न नि पाएनन्, तर मर्ने बेलामा हो येशू तपाईँले मलाई सहायता गरिदिनुहोस्, त्यो सुसमाचार मैले सुनेको थिएँ, मलाई नरकमा नलगाइदिनुहोस्, तपाईँसँग मेरो विश्वास गर्छु है भनेर उसको हृदयबाट स्वीकार गरेर मुखले बोल्यो भने त्यो मान्छे स्वर्ग जान्छ। तर परमेश्वरलाई त्याग्ने मान्छेहरू, बुझेर पनि गरेका मान्छेहरूको अवस्था त साह्रै डेन्जर हुन्छ। हेर्नुहोस्, अब त्यस्ता दिनहरू चाहिँ हामीले देख्नुपर्नेछ, तपाईँ हामीले भोग्नुपर्ने, हेर्नुपर्नेछ। त्यस कारणले हामी प्रार्थना गरौँ, हाम्रो विश्वासमा हामी स्थिर रहौँ। बाँकी कुराहरू परमेश्वर जान्नुहुन्छ होला। कोही मान्छे राम्रैसँगले नै उठ्ला होइन, ए फल्नाले पास्टरले भन्नुहुन्थ्यो फल्ना त्यसरी मर्छ भनेको थियो, मैले कसै व्यक्तिलाई यो फल्ना यसरी मर्छ भनेको छुइनँ। र परमेश्वरलाई त्याग गर्ने मान्छेहरू, विश्वास गरेर ब्याकस्लाइड भएका मान्छेहरूको पतन चाहिँ हेर्नुहोस्, धेरैले त आत्महत्या गर्छ, धेरै चाहिँ ब्याकस्लाइड भएका मान्छे, धेरै मान्छे चाहिँ आत्महत्या गर्छ। आत्मालाई आफै मार्छन्, अनि त मान्छे कहाँ जान्छ तपाईँ आफै विचार गर्नु। त्यसको मलामी कस्ता हुन्छ, त्यहाँ जाँदाखेरि मान्छेले के भन्छन्? धेरै मान्छेहरू ब्याकस्लाइड भएका मान्छेहरूले आत्महत्या गर्छन्। र केही केही मान्छेहरूले चाहिँ मर्ने बेलासम्म पनि पश्चाताप नगर्ने मान्छेहरू चाहिँ कोही कुहिएर, कोही डढेर, कोही अप्ठ्यारोमा परेर, हेर्नुहोस् यस्तो खतम अवस्थामा गएर उनीहरू चाहिँ मर्छन्। त्यस कारणले हाम्रो मृत्युसँग पनि हामीले, हाम्रो मृत्यु चाहिँ राम्रो हुनुपर्छ क्या, किनभने मृत्युको लागि पनि हामी चिन्ता गर्नुपर्छ, किनभने त्यो मृत्युले चाहिँ हाम्रो नयाँ जीवन दिँदैछ नि त। र संसारमा हामीले असल छाप छोड्नुपर्छ। आफन्तहरूबाट परायपन अथवा टाढापन आएको अवस्थामा आत्मा भाँचिए पनि सेवामा हामी रोकिनु हुँदैन। हाम्रो आफन्तहरूले हामीलाई धोका दिए पनि, हामीलाई पराए सम्झे पनि हाम्रो सेवाकाईमा चाहिँ हामीले रोकिनु हुँदैन। जेसुकै होस्, जसले जेसुकै गरोस्, भोलि श्रीमानले तपाईँलाई त्याग देला, श्रीमतीले त्याग देला, बाबुआमाले छोड्ला, बाबुआमालाई छोराछोरीले छोड्ला, तर परमेश्वरलाई चाहिँ तपाईँले छोड्नु हुँदैन। किन हामी त मान्छे एकदमै स्वार्थी छौँ क्या, आफूले भने जस्तो भएन र स्वार्थ पुरा भएन भने हामी निर्णय गरिहाल्छौँ, ए किन चाहियो मलाई। मान्छे त त्यस्तो हुन्छ, तर परमेश्वरलाई चाहिँ कुनै अवस्थामा पनि हामीले त्याग्नु हुँदैन, छोड्नु हुँदैन। अनि प्रभुमा केन्द्रित दृष्टिकोण राख्दा हाम्रो आत्मा चाहिँ बलियो हुन्छ। हाम्रो दृष्टिकोण, हाम्रो बुझाइ, हाम्रो हेराइ चाहिँ कहाँ हुनुपर्छ? प्रभुमा केन्द्रित हुनुपर्छ, व्यक्तिमा होइन, मान्छेमा होइन। अनि अस्वीकृति र अवहेलनामा पनि तपाईँ हामीलाई कसै मान्छेले नपत्याउँदा, हेला गर्दा, अवहेलना गर्दा, अस्वीकार गर्दा पनि परमेश्वरको उद्देश्य लुकेको हुनसक्छ है। कोही मान्छेले तपाईँलाई आज अस्वीकार गर्दैछन्, अवहेलना गर्दैछन् भने त्यहाँ पनि परमेश्वरको योजना लुकेको हुनसक्छ। मलाई त खुसी लाग्यो क्या आज वचनहरू सुन्दै गर्दा, वचनहरू बोल्दै गर्दा। हो त मान्छेले अवहेलना गरिरहेछन्, तर परमेश्वरले यहाँ कुनै योजना बनाउँदै हुनुहुन्छ। त्यसलाई अघि हामीले हेऱ्यौँ नि त योसेफलाई होइन, कत्रो चोट दिएको त हो आफ्नै दाजुभाइले होइन, बेची पो दिएको त, तर परमेश्वरको योजना कत्रो लुकेको रहेछ होइन। पछि सारा ती दाजुभाइका सब परिवारहरूलाई नै उसले संरक्षण गर्नुभयो। त्यसैलाई भन्छ हेलाको परेला है फेला भन्छ नि, हेलाको फेला पर्छ, त्यो पनि हुनसक्छ परमेश्वरको योजना।
त्यसले आज हामी मण्डली सानो छ, विश्वासी थोरै छौँ भनेर कमजोर मन बनाउनु हुँदैन। भोलि परमेश्वरले त हामीलाई यही दिनबाट पनि माथि उठाउनुहुन्छ। अनि प्रभुको प्रेम सबैभन्दा स्थायी र भरपर्दो साथ हो। हाम्रा आफन्तहरूले त हामीलाई छोड्न सक्छन्, तर प्रभुको साथ, प्रभुको प्रेम अनि प्रभुको भर चाहिँ सबैभन्दा स्थायी साथ हो। जब प्रभुबाट हामी अलग भयौँ भने चाहिँ अब सकियौँ हामी। प्रभुबाट अलग भइयो भने चाहिँ सकियो, आफन्तबाट अलग भइयो भने सकिँदैन। आफन्तबाट अलग भइयो भने त उन्नति प्रगति भइजान्छ क्या, वृद्धि विकास पो हुन्छ त। हामी त ठिक उल्टो रहेछ नि होइन हाम्रो बुझाइ त। आफन्तबाट हामी टाढ्यौँ भने त हामी सकियौँ जस्तो लाग्थेन, होइन। आफन्तबाट टाढिनु भनेको चाहिँ परमेश्वरसँग नजिक हुनु होइन। आफन्तहरूले हाम्रो सङ्गत छोडे, आफन्तहरूले हामीलाई चाहिँ नि अवहेलना गरे भने त हामी धन्यवाद दिनुपर्ने रहेछ, किनभने परमेश्वरले चाहिँ त्यहाँ हाम्रो निम्ति काम गर्नुहुन्छ। त्यसो भने के तपाईँ आफन्तले तपाईँको साथ वा मण्डलीमा सेवा सङ्गति छोडे भने पनि प्रभुको प्रेममा अडिग रहेर निरन्तर सेवाकाई गरिरहनको निम्ति तयार हुनुहुन्छ? आजको प्रश्न चाहिँ के हो? के तपाईँलाई आफन्तले छोडे भने, आफन्तले अवहेलना गरे भने वा मण्डलीमा वा सङ्गतिमा आफन्तहरूले छोडे भने पनि तपाईँ परमेश्वरमा स्थिर रहेर, परमेश्वरको प्रेममा अडिग रहेर सेवाकाई गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहोस्। होइन, आफन्तै ठुलो कुरा हो नि, आफन्त कता कता हुन्छन्, त्यतै जानुपर्छ, आफन्त त्याग्न सकिँदैन होइन। दुईटा चुनौती हुन्छ क्या जहिले पनि, परमेश्वरलाई रोज्ने कि आफन्तलाई रोज्ने? जहिले मान्छेको जीवनमा येशूलाई रोज्छस् कि आफन्तलाई रोज्छस्?
हामी परमेश्वरलाई नै रहेछ।
परमेश्वरलाई नै रोज्छ। धन्यवाद छ, किनभने आफन्त भनेको त अस्थायी चिज हो। हेर्नुहोस्, 71 वर्ष पुगेको धनबहादुर बुवाले भन्नुभयो परमेश्वरलाई नै रोज्छु। आज तपाईँहरू 20 वर्ष पुग्नु भएको होला, 21 वर्ष पुग्नु भएको होला, कोही 18 वर्षको जवान हुनुहुन्छ होला, तपाईँले कसलाई रोज्नु? फेरि त्यसो भन्यो होइन, बाबुआमा नजिकै होला, सुन्यो भने ए यसले त यसैलाई पो रोज्ने रहेछ, हामीलाई त्याग्ने रहेछ। हो, जरुरी हो। सुरुमा हामीले के गरेको थियौँ? मेरा बुबाले र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुन्छ। बुवा आमाले पनि यसलाई बुझ्नुहोस्, यो वचन यस्तो हो, मेरो छोराले मेरो छोरीले मलाई त्यागे तापनि परमेश्वरले मलाई सम्हाल्नुहुनेछ। हालेलुया। हो, त्यसो भएको हुनाले त्यसैले हामीले के बुझ्नुपर्छ, फेरि एउटा उखानै भनौँ होइन, माउ चर्छ कसका लागि? माउका लागि। बाछा चर्छ हो नि होइन, माउ चर्छ माउको लागि अनि बाछा चर्छ बाछाको लागि। कहिलेकाहीँ आफन्तको अस्वीकृति प्रभुको नियुक्ति हुन्छ, बुझ्नुभयो? आफन्तले अस्वीकृति गरेको चाहिँ प्रभुले हामीलाई नियुक्ति गरेको हुनसक्छ। जुन ठाउँमा मान्छेले छाड्छ, जुन ठाउँ मान्छेले छाड्छ, प्रभुले हामीलाई त्यहीँबाट अँगाल्नुहुन्छ। मान्छेको अँगालोमा बस्ने कि प्रभुको अँगालोमा बस्ने? फेरि अर्को चुनौती, मान्छेको अँगालो त क्षणभरको लागि मात्रै हो, तर प्रभुको अँगालो चाहिँ अनन्त अनन्तसम्मको लागि। अब हामी कसको अँगालो खोज्छौँ? आफन्तको अँगालो त एकछिनको लागि हो, एकछिन उसले अँगालो हाल्छ, रुन्छ, तर प्रभुको अँगालो चाहिँ अनन्त अनन्तसम्म हुन्छ। त्यस कारणले मान्छेहरूले हाम्रो अँगालो छोडे भने आपत्ति नमान्नुहोस्, प्रभुको अँगालोमा चाहिँ हामी रहनुपर्छ। हालेलुया, धन्यवाद। प्रभुको महिमा भएको होस्। यहाँहरू सबैलाई जय मसीह।